ल, अब आजको हाम्रो टपिक भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक नै हो यो, एचआइभी एड्स भनिन्छ होइन। एचआइभी एड्स भनेको अलिकति तपाईँको चाहिँ नि भाइरलबाट सोध्ने टपिक नै हो भनेर बुझ्नुपर्छ है। जस्तै भाइरसबाट सोध्नको लागि सब्जेक्टिभबाट पनि र अब्जेक्टिभबाट पनि धेरै सोध्ने भनेको हेपाटाइटिस भयो होइन, अहिलेको जल्दो बल्दो कोरोना पनि भयो, अनि तपाईँको के छ त्यो एउटा एचआइभी एड्स छ है। यो कुरा चाहिँ तपाईँले अलिकति याद गर्नुपर्छ, त्यही भएर मैले अहिलेसम्म पढाएको सबै इम्पोर्टेन्ट नै छ। ल, अब हुन चाहिँ यो एचआइभी र एड्स तपाईँको आफैमा कुनै पनि रोग चाहिँ होइनन्, त्यसरी बुझ्नु पर्यो। एचआइभी र एड्स के हो त? आफैमा कुनै पनि रोग होइनन् भनेर सम्झिनुपर्छ। एचआइभी भनेको चाहिँ भाइरस हो, एड्स भनेको चाहिँ सिन्ड्रम हो, ठिक छ। एचआइभी भनेको चाहिँ भाइरस हो भनेको मतलब कस्तो खालको भाइरस? हाम्रो ह्युमनको इम्युन सिस्टमलाई के गर्ने त? डेफिसियन्सी गराउने टाइपको भाइरस, हाम्रो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई के गर्ने त? सप्रेस गर्ने टाइपको भाइरस भनेको चाहिँ के हो त? एचआइभी भाइरस हो। त्यही भएर एचआइभी पनि र एड्स पनि आफैमा कुनै पनि रोग होइनन् भनेर सम्झिनुपर्छ है। एचआइभी भनेको चाहिँ भाइरस हो। अब यसलाई भन्ने हो भने चाहिँ यसको ओरिजिनल नाम चाहिँ तपाईँहरूलाई थाहा छ होला, रेट्रो भाइरस। यसको ओरिजिनल नाम के हो? रेट्रो भाइरस होइन त? ल, यति कुरा ह्युमन इम्युन डेफिसियन्सी भाइरस भनेको यो के हो? यस्तो खालको भाइरस हो जसको ओरिजिनल नाम चाहिँ रेट्रो भाइरस हो, जसले के गर्छ भन्दाखेरि हाम्रो ह्युमनको इम्युनिटीलाई के गर्छ? कम बनाइदिन्छ। त्यही भएर के हो? ह्युमन इम्युनिटीलाई कम गराउने भाइरस हो जसको ओरिजिनल नाम रेट्रो भाइरस। यो आफैमा कुनै पनि रोग होइन। ल, अर्को एड्स भनिन्छ। अब एड्स भनेको हेर्नु त, ह्युमनको इम्युन डेफिसियन्सी भइसकेपछि हामीले जुन जति पनि साइन एन्ड सिम्टम एक्वायर्ड गर्छौँ नि, त्यसलाई हामीले के भन्छौँ? एड्स भनेर भन्छौँ, ठिक छ। सुरुमा यसले तपाईँको के गर्यो त? इम्युन सिस्टमलाई सप्रेस गर्यो। अनि हाम्रो इम्युन डेफिसियन्सी भइसकिसके पछाडि हामीले जति पनि साइन एन्ड सिम्टम्स भनेको सिन्ड्रमलाई प्राप्त गर्छौँ नि, एक्वायर गर्छौँ नि, त्यसलाई हामीले के भन्छौँ? एड्स भनेर भन्छौँ। भनेपछि यहाँ रोगको कुराकानी आयो त एचआइभी एड्समा? आएन। त्यही भएर के बुझ्नु पर्यो? एचआइभी र एड्स के हो त? आफैमा कुनै पनि रोग होइन। एचआइभी भनेको भाइरस हो जसले हाम्रो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई के गर्छ? सप्रेस गर्छ। र त्यो हामी तपाईँको हाम्रो इम्युन सिस्टम सप्रेस भइसकेपछि हामीले पाउने, हामीले एक्वायर गर्ने जति पनि साइन एन्ड सिम्टम अथवा सिन्ड्रम छन् त्यसलाई हामीले के भन्छौँ? एड्स भनेर भन्छौँ। बुझ्नुभयो? बुझिन्छ। सजिलो भन्दाखेरि HIV is a virus, AIDS is a syndrome. ल, यो कुराकानी थोरै इन्ट्रोडक्सन। अर्को भनेको यसलाई हामीले स्लिम डिजिज भनेर भन्छौँ र ह्यान्डसम डिजिज भनेर भन्छौँ। ह्यान्डसम, स्लिम र वाइट भनेको एउटा एउटै हो कि भन्नु त? मान्छे ह्यान्डसम हुनको लागि स्लिम पनि हुनुपर्छ, गोरो पनि हुनुपर्छ, हो कि होइन? हो नि। कुनै पनि मान्छे ह्यान्डसम हुनको लागि त्यो मान्छे गोरो पनि हुनुपर्छ र के हुनु पर्यो? तपाईँको चाहिँ नि स्लिम पनि हुनु पर्यो। अब होइन मलाई त ब्ल्याक ह्यान्डसम, डार्क ह्यान्डसम मनपर्छ भन्यो भने तपाईँको छुट्टै कुरा हो। तर सामान्यतया मान्छेलाई ह्यान्डसम कसरी भनिन्छ? त्यो मान्छे गोरो पनि हुनुपर्छ र स्लिम पनि हुनुपर्छ, होइन? त्यही कुरा कहानी छ। त्यही भएर अब हेर्नु त, फेरि यो चाहिँ राम्रो खालको ह्यान्डसम स्लिम होइन, भित्र चाहिँ एचआइभी भाइरस प्रवेश गरेर चाहिँ भयानक रूपमा चाहिँ के गरिसक्यो? पुरै हाम्रो मानवको रोगसँग लड्ने क्षमतालाई सप्रेस गरिसक्यो। अनि त्यो मान्छेले स्लिम र ह्यान्डसम देखिएको हो। फेरि नर्मल तपाईँको चाहिँ नि जिम सिम गएर ह्यान्डसम स्लिम देखिएको होइन। के हो त? हाम्रो एचआइभी भाइरस जुन ओरिजिनल नाम भने मैले रेट्रो भाइरस, त्यो भाइरस मानव शरीरमा प्रवेश गरेर भयानक रूपमा के गरिरहेको छ त? रिप्लिकेसन गरिरहेको छ। त्यसले निम्त्याउने ह्यान्डसम भनेको चाहिँ के हो त? ह्यान्डसम डिजिज हो है त। ल, अब अर्को भनेको यो वास्टिङ भनिन्छ। यो वास्टिङ भनेको वास्टिङ र स्लिम उस्ता उस्तै हो। मसल्सहरू वास्टिङ भनेको के हुनु त? हाम्रो सबै कुराहरू मसल्सहरू तपाईँको लस हुनु, बोनहरू देखिन थाल्नु, बोनी प्रोमिनेन्स हुनु भनेर बुझ्नुपर्छ। त्यही भएर स्लिम हुनु भनेको एक खालको मसल्सहरू टोनहरू कम हुनु होइन भनेर सम्झिन्छ। त्यसकारण के भयो त? वास्टिङ सिन्ड्रोम पनि भनिन्छ है त। तपाईँले पढ्नु भएको होला नि म्यारास्मसमा चाहिँ वास्टिङ हुन्छ भनेर, त्यही कुराकानी हो। मसल्सहरू वास्टिङ भएर स्लिम देखिन्छ, अलिअलि गोरोपना देखिन्छ, त्यही भएर गोरोपना देखिएको भएर ह्यान्डसम देखिन्छ भनिन्छ। तर यो सबै कुराको रहस्य चाहिँ के हो त? भाइरस होइन। ल, यति कुराकानी छ। अब अलिकति यो डेट ह्याक चाहिँ तपाईँले यादै गर्नुपर्छ भन्ने कुरा हो। अब वर्ल्डमा हेर्ने हो भने चाहिँ एचआइभी एड्सको पहिलो केस कहिले देखिएको रहेछ त? 1981मा होइन। सन् 1981मा चाहिँ विश्वमा के देखियो त? एचआइभी एड्सको केस चाहिँ देखियो। र कुन देशमा देखियो भन्दाखेरि कुन राष्ट्रमा? युनाइटेड स्टेट्स अफ अमेरिका होइन त। युएसएमा चाहिँ के भयो त? सन् 1981मा चाहिँ के भयो त?
पहिलो एचआइभी एड्सको केस चाहिँ देखियो भनेर बुझ्नुपर्छ। अब नेपालको सन्दर्भमा चाहिँ कहिले देखिएछ त भन्ने कुरा पनि हो। नेपालमा चाहिँ कहिले देखिएछ भन्नु त? 1988 होइन, 1988 एडीमा के भयो त? नेपालमा चाहिँ देखियो भनेर भनिन्छ होइन। यो चाहिँ तपाईँको चाहिँ नि टेकुमा रिपोर्ट भएको केस हो। यो नेपालको चाहिँ अब तपाईँको टेकुमा, टेकु अस्पतालमा रिपोर्ट भएको केस हो, जहाँ चाहिँ तपाईँको धरानको व्यक्तिलाई रिपोर्ट भएको थियो, बुझ्नुभयो? सन् उन्नाइस सय कति त अठासीमा चाहिँ टेकु अस्पतालमा चाहिँ धरानको एकजना व्यक्तिमा के देखा परेको थियो भन्नु त?
एचआइभी।
एचआइभी एड्स चाहिँ परेको थियो है। यो कुरा याद गर्नु होला। यो चाहिँ अब तपाईँले कहिलेकाहीँ सोध्न सक्छ केमा भन्दाखेरि भाइभातिर। ल, यति कुरा याद गर्ने। एचआइभी र एड्सको चाहिँ कन्ट्रोल प्रोग्राम पनि लागू गरियो। कहिले लागू गरियो भन्दाखेरि चाहिँ यही डेटमा, नेपालमा जहिले देखियो नि त्यही डेटमा के गरियो त? एचआइभी एड्स र एसटिडीको कन्ट्रोल प्रोग्राम पनि सुरुवात गरियो भनेर बुझ्नुपर्छ। तपाईँलाई सोधिन्छ, कसरी सोध्छ भन्दाखेरि when was HIV AIDS अथवा एसटिडी कन्ट्रोल प्रोग्राम स्टार्टेड भन्यो भने के भन्नुहुन्छ? 1988 एडी नै भन्नुपर्छ। नेपालमा जति बेला एचआइभी एड्सको केस देखियो, जति बेला त्यो केस देखा परियो, त्यति बेला त्यही वर्षमा के गरियो त? एचआइभी एड्सको कन्ट्रोल प्रोग्रामहरू पनि के गरियो त? स्टार्ट गरियो, सुरुवात गरियो भनेर बुझ्नुपर्छ है।
नेपालमा सर?
ल, डाइरेक्ट एचआइभी एड्स र एसटिडी कन्ट्रोल प्रोग्राम कहिले स्टार्ट भयो भन्छ, यही डेट लाउने, बुझ्नुभयो नि? विश्वको सन्दर्भमा हरेक कुरा वर्ल्डमा आउँछ अनि त्यस पछाडि नेपालमा हुने हो। नेपालमा त्यस्तो स्पेसिफिक डेट छैन होइन, तर तपाईँको डाइरेक्ट सोध्ने बित्तिकै नेपालको डेटलाई चाहिँ याद गर्नु। र नेपाल एचआइभी एड्सको तपाईँको चाहिँ नि एचआइभी एड्स लागेको व्यक्तिमा चाहिँ के हुन्छ त? पुरै तपाईँको चाहिँ नि रोगसँग लड्ने क्षमता कम हुन्छ। अनि रोगसँग लड्ने क्षमता कम भइसकेपछि झिँगा मसिना जीवाणुहरूले पनि के गराउँछ त? इन्फेक्सन गराउँछ। र एचआइभी एड्स लागेको व्यक्तिमा सबैभन्दा बढी इन्फेक्सन चाहिँ कुन हुने रहेछ त नेपालमा? टिबी, फोक्सोको टिबी हुने रहेछ, जुन चाहिँ नर्मल पिपलभन्दा एचआइभी एड्समा चाहिँ कति गुणा टाइम्स बढी हुने रहेछ त? 20देखि 30 गुणा बढी हुने रहेछ होइन त?
20 टाइम्स।
ल मलाई भन्नु त, हो हेपाटाइटिस बी, हेपाटाइटिस बी चाहिँ हामी हेल्थ वर्कर भन्दा सर्जनलाई कति गुणा बढी लाग्ने सम्भावना हुन्छ?
50।
50%।
हेल्थ वर्करको तुलनामा हो 50% होइन, 2 टाइम्स, 25 छ भने यता 50। र अर्को भनेको चाहिँ अब नर्मल पिपल भन्दा तपाईँको सर्जनलाई कति टाइम्स?
Two times.
50 टाइम्स। त्यो कुराकानी छ। त्यसै गरी अब नर्मल व्यक्ति भन्दा एचआइभी एड्स लागेको व्यक्तिमा चाहिँ टिबी सङ्क्रमण हुने कति गुणा बढी हुने रहेछ त नर्मल व्यक्तिको तुलनामा? 20देखि 30 गुणा भनेर याद गर्नु होला।
20देखि 30। 20देखि 30।
ल, यो पहिलो इन्ट्रोडक्सन बुझियो होइन त? यही हो, डेट्स पनि तपाईँलाई यही याद गर्ने। ल, यति कुरा तपाईँले पहिलो कुरा याद गर्नु पर्यो। अर्को साइड भन्ने बित्तिकै कजेटिभ एजेन्ट भनिन्छ। अब खासमा भन्ने हो भने चाहिँ यो कजेटिभ एजेन्ट चाहिँ लक्षण चिन्ह अनुसार विभाजन भएको छ, बुझ्नुभयो नि? लक्षण चिन्ह भनेको हाम्रो भाइरस शरीरमा गएर कुन कुन सिस्टमलाई एफेक्ट पार्छ त्यही अनुसार चाहिँ तपाईँको चाहिँ नि के गरिएको छ त? विभाजन गरिएको छ। तर अघि पनि मैले भनिसकेँ, रेट्रो नामको भाइरस भनेको के हो त? ओरिजिनल भाइरस हो कि होइन भन्नु त? एचआइभी लगाउने
हो सर।
हजुर सर।
हो नि। अघि भर्खर मैले के भने, एचआइभी एड्स आफैमा कुनै पनि रोग होइन, भाइरसले तपाईँको चाहिँ नि लगाइदिन्छ अनि त्यो भाइरसले लगाएर पछि पछि अरू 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 अपर्च्युनिटी इन्फेक्सन लगाउँछ भन्ने कुरा हो। त्यही भएर त्यो ओरिजिनल भाइरस भनेको त रेट्रो भाइरस भनेको थिएँ। अनि मैले यहाँ हाइलाइट लागेको कुरा याद गर्ने, मोस्ट कमन कजेटिभ एजेन्ट अथवा तपाईँले causative agent of HIV AIDS रोज्नु पऱ्यो भने के लगाउने? एचआइभी भाइरस अथवा रेट्रो भाइरस लगाउने, बुझ्नुभयो नि? ल, यो चाहिँ तपाईँले पहिलो प्राथमिकता दिनु होला है, ठिक छ। अब अर्को भनेको चाहिँ अघि भर्खर मैले के भने लक्षण चिन्ह अनुसार विभाजन गरिएको छ। अब हाम्रो लिम्फ नोड्सहरू होइन, लिम्फ सासाना लिम्फको गाँठागुठीहरू सुन्यो भने त्यसलाई हामीले के भन्छौँ? लिम्फ एडिनोप्याथी भन्छौँ। अनि त्यही लिम्फ एडिनोप्याथी गराउनेबाट हामीले के गर्यौँ त? कजेटिभ एजेन्टको नाम गरिदियौँ। त्यही भएर लिम्फ एडिनोप्याथी एसोसिएटेड भाइरस पनि के छ त? एउटा कजेटिभ एजेन्ट चाहिँ छ भनेर सम्झिनुपर्छ। बुझ्नुभयो? बुझ्यो है। पहिला चाहिँ तपाईँले पहिलो प्राथमिकता केलाई दिनु पर्यो? हाम्रो एचआइभी भाइरस अथवा रेट्रो भाइरस, जुन चाहिँ ओरिजिनल के हो त?
रेट्रो।
नाम हो एचआइभी भाइरसको। अब यो चाहिँ तपाईँको प्रायोरिटी 1 दिनु पर्यो होइन। अब यी बाहेक अरू के छ त? लक्षण चिन्ह अनुसार चाहिँ कजेटिभ एजेन्टलाई विभाजन गरिएको छ। र पहिलो लक्षण चिन्ह भनेको हाम्रो शरीरको गाँठागुठीहरूमा इन्फ्लामेसन हुने, लिम्फ एडिनोप्याथी हुने। त्यसैले नामाकरण गरेर के भयो त? लिम्फ एडिनोप्याथी एसोसिएटेड भाइरस, जसलाई हामीले सर्ट फर्ममा के भन्छौँ? एलएबी भनेर भन्छौँ है। पहिलो प्राथमिकता यसलाई दिने, दोस्रो प्राथमिकता केलाई दिनुहुन्छ? एलएबीलाई दिनुहुन्छ। बुझिन्छ? यो दुईटा कुरा बुझ्नुभयो नि?
हजुर।
बुझ्नुभयो। र तेस्रो भनेको अब भर्खरै त के गर्यो त हजुर?
P2 भन्नुभयो नि, यो के रेट्रोभाइरस भएन भन्ने भन्नुभयो?
अँ, रेट्रो भाइरस नभएको अवस्थामा।
हुन्छ सर।
बुझ्यौ? पर्ख न, म पहिला यो बुझाइसक्छु, अनि यहाँ एमसिक्यू पनि ल्याएको छु त, मैले यसलाई गराइहाल्छु नि छलफल। ल, अहिले एमसिक्यूतिर ध्यान नजाओस् है, यसलाई अलिक काट्नु, यसलाई ध्यान नदिनु, पहिला यो पढिसकौँ। ल, अब अर्को मैले लक्षण चिन्ह अनुसार भने, पहिला चाहिँ हाम्रो के देखिन्छ भन्दाखेरि चाहिँ लिम्फहरू गाँठागुठीहरू हुन थाल्छ क्या, त्यही भएर पहिला चाहिँ लिम्फ एडिनोप्याथी एसोसिएटेड भाइरस भन्नुपर्छ। बुझ्यौ नि? पहिलो अब यहीँबाट बुझिहाल त, एचआइभी एड्सको पहिलो लक्षण चिन्ह के हो? गाँठागुठी इन्फ्लामेसन हुनु। के हुनु?
लिम्फेडेनोप्याथी।
हो, अहिले नै बुझिहाल्ने। त्यही भएर पहिलो लक्षण चिन्ह लिम्फ एडिनोप्याथी भयो, त्यसकारण के भयो त? कजेटिभ एजेन्ट पनि लक्षण चिन्ह अनुसार चाहिँ लिम्फ एडिनोप्याथी एसोसिएटेड भाइरसलाई पहिलो प्राथमिकता लाउने यदि यो नभएको अवस्थामा। तर रेट्रो भाइरस छ भने यो दोस्रो प्राथमिकता भयो। बुझिन्छ? बुझिन्छ। ल, अब हेर त, भर्खरै के गर्यो त? लिम्फ नोड्सहरूको इन्फ्लामेसन गराइदियो। अब के गर्छ भन्दाखेरि फेरि गएर हाम्रो टी सेल, टी लिम्फोसाइट्सहरूलाई के गर्छ त? कम गरिदिन्छ। के गरिदिन्छ अरे? टी लिम्फोसाइट्सहरूको काउन्टलाई घटाइदिन्छ। सुरुमा चाहिँ गएर लिम्फ नोड्सको इन्फ्लामेसन गर्यो, अब अझै गएर के गर्छ त? टी सेलको काउन्टहरूलाई के गर्छ? घटाइदिन्छ। अनि त्यसलाई हामीले फेरि के भन्यौँ त? Human T cell lymphocyte virus. के भन्यौँ? Human T cell lymphocyte virus है।
सर, रेट्रो भाइरस नभए चाहिँ के भन्नुभएको मैले बुझ्दै बुझिनँ कि फेरि।
रेट्रो भाइरस नभएको अवस्थामा चाहिँ हामीले यो लगाउनु पर्छ, एलएबी भाइरस। ओरिजिनल नाम तपाईँलाई आफै याद छ त, एचआइभी एड्स किन भन्ने भन्नु त? यो भाइरसले लगाएको भएर भन्ने कि भन्ने न? भन्यो नि। एचआइभी भनेको भाइरस, एड्स भनेको डिजिज अथवा सिन्ड्रोम। यो भाइरस चाहिँ लगाएर चाहिँ तपाईँको चाहिँ एड्स लाग्ने हो। यो एचआइभी भाइरसको ओरिजिनल नाम त रेट्रो भाइरस हो नि त, त्यही भएर पहिलो प्राथमिकता रेट्रो भाइरस लाउने अथवा चाहिँ के लाउने? एचआइभी भाइरस लाउने। तर कहिलेकाहीँ अब यो नदिएको अवस्था छ, कहिलेकाहीँ चाहिँ लक्षण चिन्हकै सबै भाइरसको नाम दिन्छ क्या, त्यति बेला चाहिँ कुन रोज्ने त भन्ने कुरा हो। त्यति बेला चाहिँ पहिलो लक्षण चिन्ह लिम्फ नोड्सको इन्फ्लामेसन हुन्छ, त्यही भएर लिम्फ एडिनोप्याथी एसोसिएटेड भाइरस भन्ने। के भन्ने? लिम्फ एडिनोप्याथी एसोसिएटेड भाइरस। अनि त्यस पछाडि चाहिँ अब सुरुमा चाहिँ लिम्फ नोड्सको इन्फ्लामेसन गराइदियो। अब कुन कुन लिम्फ नोड्स इन्फ्लामेसन हुन्छ भन्दाखेरि अहिले लक्षण चिन्हमा पढ्छौँ हामी, एकैचोटि कजेटिभ एजेन्टमै अध्ययन नगरौँ ल। ल, अर्को भनेको अब पहिला चाहिँ लिम्फ नोड्सको इन्फ्लामेसन गर्यो, अब अझै गएर के गर्छ? टी लिम्फोसाइटको काउन्टहरूलाई कम बनाइदिन्छ। अनि त्यो टी लिम्फोसाइटको काउन्टलाई कम गर्ने भाइरस भनेको के हो? Human T cell lymphocyte virus. के भन्ने हो? Human T cell lymphocyte virus type 3 भनिन्छ। यसको पनि विभिन्न टाइप छ, तर टाइप 3ले चाहिँ तपाईँको काउन्ट कम गरिदिन्छ। ल, के के रहेछ भन्नु त, यति कुरा पहिला मलाई भन्नु त। डाइरेक्ट रोज्नु पर्दा रेट्रो भाइरस सुरुमा के गर्छ? लिम्फ नोड्सको इन्फ्लामेसन बनाइदिन्छ। पहिलो लक्षण चिन्ह पनि लिम्फ एडिनोप्याथी हो होइन। अनि त्यही भएर रेट्रो भाइरस नदिएको अवस्थामा चाहिँ हामीले के रोज्ने? लिम्फ एडिनोप्याथी एसोसिएटेड भाइरस रोज्ने। अनि लिम्फ नोड्सको इन्फ्लामेसन गराइसकेपछि अनि अझै गएर के गर्छ? टी सेलको काउन्टलाई कम बनाइदिन्छ होइन। अनि के गर्छ? टी सेलको काउन्ट कम भइसकेपछि अलिअलि एन्टिबडी प्रोडक्सन छोड्छ। अनि एन्टिबडी प्रोडक्सन गर्न छोड्नु भनेको अझै अरू इन्फेक्सन हुन थाल्छ। त्यही भएर तेस्रो प्राथमिकता हामीले ह्युमन टी सेल लिम्फोसाइट भाइरसलाई दिने। तर ह्युमन टी सेल पनि कुन टाइप? तेस्रो टाइप है त। ल, अब अन्तिममा मैले के भने? एचआइभी भाइरस भने। अब हेर्नु त, सुरुमा लिम्फ नोड्स मात्र इन्फ्लामेसन भएको थियो, त्यस पछाडि के भएको थियो? हाम्रो ह्युमनको टी सेल मात्र कम गरेको थियो, होइन?
सेल कम भयो
अब त यसले त हाम्रो सबै ह्युमनको इम्युनिटीलाई कम गर्छ कि गर्दैन एचआइभी भाइरसले?
गर्छ।
हो, यो सिक्वेन्स बुझ्ने, यो सिक्वेन्स यसरी झरेको हुन्छ। तर रोज्नु पर्यो भने एउटा यो रोज्ने, दोस्रो यो रोज्ने र अन्तिममा यो रोज्ने। बुझ्नुभयो? बुझिन्छ। सुन्नु है, सुरुमा भन्ने हो भने चाहिँ के हुन्छ? पहिला चाहिँ हाम्रो गाँठागुठीहरू हुन थाल्छ, पहिला चाहिँ लिम्फ नोड्सको इन्फ्लामेसन हुन्छ। त्यही भएर पहिला चाहिँ हाम्रो के हुन्छ? साइन एन्ड सिम्टम पनि फर्स्ट साइन एन्ड सिम्टम लिम्फएडिनोप्याथी भनिन्छ, जुन कुनले भाइरसले गराउँछ? लिम्फ एडिनोप्याथी एसोसिएटेड भाइरस होइन। अर्को भनेको चाहिँ अब भित्रभित्र छिरेर टी लिम्फोसाइटको काउन्टलाई घटाइदिन्छ। टी लिम्फोसाइट काउन्ट घटिसकेपछि अझै इन्फेक्सन बढ्दै जान्छ। अनि अझै तेस्रो प्राथमिकतामा के गर्छ? पुरै ह्युमनको इम्युनिटी नै कम गरिदिन्छ। त्यो चाहिँ कुन हो? एचआइभी भाइरस, रेट्रो भाइरस हो। त्यही भएर पुरै ह्युमनको इम्युनिटी नै कम गर्ने भाइरसलाई हामीले के मान्छौँ? मोस्ट कमन कजेटिभ एजेन्ट भनेर मान्छौँ। त्यही भएर यो तिनवटा मध्ये मोस्ट कमन चाहिँ के रहेछ?
रेट्रोभाइरस।
तर अल्दिएको अवस्थामा के रोज्ने? अल्दिएको अवस्थामा
अलग।
अल रोज्ने। अब त बुझ्नुभयो होला। अल दिएको अवस्थामा अल रोज्ने, एउटा रोज्नु पर्दा यो रोज्ने है। ल, यति कुरा त हो नि, सिक्वेन्सली झऱ्यौँ नि त हामी त्यसरी, होइन? सुरुमा चाहिँ नि लिम्फ नोड्स इन्फ्लामेसन हुन्छ, सर्भाइकल, एक्जिलरी, इन्गुनल भन्छ, होइन? अनि त्यो त्यस पछाडि हाम्रो टी सेलको काउन्ट घटाइदिन्छ। अनि दुईवटा मात्र कुरा भएको थियो, पहिला लिम्फ नोड्सको इन्फ्लामेसन गरायो, टी सेलको काउन्ट घटाइदियो, अब चाहिँ पुरै हाम्रो ह्युमनको इम्युनिटी नै कम गरिदिन्छ। अनि कुन खतरा भयो भन्नु त? यो खतरा भयो। त्यही भएर पहिलो प्राथमिकता यसलाई दिने, यदि यो तिनवटा दिएर अल दिएको छ भने अल लगाउने। बुझ्नुभयो?
Yes, sir.
ल, अब अर्को चाहिँ सोर्स एकदम इम्पोर्टेन्ट हो। यो सोर्सको कुराकानी छ। सोर्स भनेको चाहिँ के भनेको थिएँ? स्रोत भनेको थिएँ, कहाँबाट पाइन्छ, होइन? ल, अब दुईटा कुरो छ, एउटा मेजर सोर्स छ, अर्को माइनर सोर्स छ है। मेजर र माइनर। मेजर भन्ने कुराले चाहिँ केलाई दर्शाउँछ भन्दाखेरि चाहिँ भाइरस चाहिँ धेरै मात्रामा पाइन्छ है भनेर दर्शाउँछ। जस्तै हामीले हिजो हेपाटाइटिस बीको चाहिँ कुनमा भाइरस सक्रिय थियो भन्नु त? हेपाटाइटिस बी इन्भिलप एन्टिजेन, होइन? यसमा एकदमै धेरै भाइरस सक्रिय थियो, होइन? यसमा चाहिँ नि पुरै शरीरभित्र पुरै डेभलप गरिसकेको थियो भन्ने कुरा थियो। त्यस्तै मेजर र माइनरमा कुनमा चाहिँ तपाईँको चाहिँ नि भाइरस सक्रिय हुने रहेछ, धेरै मात्रामा पाइने रहेछ? मेजरमा।
मेजरमा।
नामले पनि मेजर भन्ने बित्तिकै धेरै भयो, होइन? अब त्यस्तै छ यो पनि, अघि हामीले यसरी पढ्यौँ नि सिक्वेन्स तलबाट झऱ्यौँ नि, त्यस्तै छ। यो सक्रियमा पनि के छ भन्नु त? यसरी नै सिक्वेन्सली तल झरेको छ क्या, बुझ्नुभयो? ल, सोर्स भनेको दुईटा छ, एउटा मेजर सोर्स, अर्को माइनर सोर्स। मेजर सोर्स भनेको भाइरसको मात्रा धेरै पाइने भनेको मेजर सोर्स भयो। अब माइनर भनेको चाहिँ के भयो त? माइनर भनेको चाहिँ एकदमै न्यून तरिकाले हुन्छ, less amount of virus present in blood भन्नु न, अथवा यो तलमध्ये ब्लड त भइसक्यो, ब्लड भन्न पाइएन यो कुराहरूमा, बुझ्नुभयो नि? ब्लड त के छ, मोर एमाउन्ट छ नि त, त्यही भएर भाइरसको एमाउन्ट चाहिँ कम मात्रामा पाइने, इन्फेक्टेड नै हुँदैन क्या यो कुरामा चाहिँ। माइनरमा चाहिँ के हुँदैन, इन्फेक्टेड नै हुँदैन भनेर सम्झिनु पर्यो, ठिक छ? भाइरसको मात्रा चाहिँ थोरै एमाउन्टमा पाइने कुन कुन रहेछ भन्नु त?
Saliva, tear, breast milk,
Tear, saliva, milk,
cervical secretion, urine भन्नु, होइन? तर यसमा तपाईँले के बुझ्ने भन्दाखेरि चाहिँ माइनरमा चाहिँ डिजिज ट्रान्समिसन हुने पनि सम्भावना एकदमै कम हुन्छ, बुझ्नुभयो? डिजिज ट्रान्समिसन नै हुँदै हुँदैन यसबाट चाहिँ। डिजिज ट्रान्समिट हुने, एक व्यक्तिलाई एचआइभी लागेको छ भने अर्को व्यक्तिमा सर्नको लागि यही रुट चाहिन्छ, यो रुटबाट हुँदैन, एकदम निम्न तरिकाले हुन्छ, बुझ्नुभयो? लेस एमाउन्ट अफ भाइरस पनि यसैमा पाइन्छ र तपाईँको डिजिज ट्रान्समिसन पनि लेस चान्स हुने पनि यसैमा हुन्छ है त। र मोर एमाउन्ट अफ भाइरस पाउने पनि यसैमा हो, डिजिज मोर एमाउन्टमा ट्रान्समिट हुने पनि मेजरमै हो भनेर बुझ्नुपर्छ। अब हेर्नु त, मैले यो तिनवटामा अलिकति हाइलाइट गरेको छु कि छैन भन्नु त?
Yes, sir.
Highlight गरेको छु। अब माइनर भन्ने बित्तिकै मैले सुरुमा के भने, भाइरसको मात्रा थोरै पाइन्छ, मान्छे इन्फेक्टेड नै हुँदैन र डिजिज ट्रान्समिटर हुने सम्भावना पनि थोरै हुन्छ भने। तर टियर, सलाइभा, युरिनको तुलनामा, तिनवटाको तुलनामा है, टियर, सलाइभा र युरिनको कम्पेरिजनमा अलि बढी हुन सक्ने भनेको चाहिँ के के हो त माइनर मध्ये? ब्रेस्ट मिल्क र सर्भाइकल एन्ड भजाइनल। बुझ्नुभयो नि? माइनर सोर्स मध्ये पनि अलि बढी भाइरस हुने चाहिँ के के हो त? ब्रेस्ट मिल्क, सर्भाइकल र भजाइनल सेक्रेसन। बुझ्नुभयो यो कुरा? बुझ्यो है। ल, फेरि पनि भन्छु, सोर्स भन्ने कुरा दुई टाइपको छ। एचआइभी भाइरस पाउनको लागि दुईटा स्रोतहरू छन्। ती दुईटा स्रोत भनेको एउटा मेजर सोर्स भयो। मेजर सोर्स भनेको भाइरस धेरै मात्रामा पाइने र यसबाट ट्रान्समिसन पनि के हुन्छ, मोर चान्स अफ ट्रान्समिसन पनि हुन्छ, सर्ने सम्भावना पनि अत्याधिक हुन्छ भनेर बुझ्नुपर्छ। र अर्को भनेको माइनर। माइनर भनेको थोरै मात्रामा भाइरस पाइने र यसबाट डिजिज ट्रान्समिसन पनि के हुन्छ, थोरै मात्रामा सर्छ, ठिक छ। अब सबभन्दा धेरै मात्रामा पाइने ब्लड होइन, सिमिन अनि सेरिब्रोस्पाइनल फ्लुइड है। तर माइनरमा के हुन्छ, tear, saliva, breast milk, cervical र भेजिनल सेक्रेसन, युरिन हुन्छ। र यी मध्ये पनि तपाईँको ब्रेस्ट मिल्क अनि सर्भाइकल र भजाइनल सेक्रेसनमा के हुन्छ, माइनर सोर्स मध्ये पनि अलिकति बढी चाहिँ भाइरस पाइन्छ भनेर बुझ्नु होला, ठिक छ? ठिक छ। तपाईँलाई कहिले काहीँ सोधिदिन सक्छ क्या, हो माइनर मध्ये पनि अलिकति बढी सोर्स पाइने कुन हो भनेर चाहिँ ए र बीमा यो दिएको छ, सीमा युरिन दिएको छ, डीमा सर्भाइकल सेक्रेसन दिएको छ भने कुन रोज्ने?
सर्भाइकल।
सर्भाइकल सेक्रेसन रोज्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। र त्यही भएर अहिले हामी पछि पढ्छौँ यो प्रोफाइल्याक्सिसमा पनि तपाईँको चाहिँ नि डेलिभरीको बेला होइन र ब्रेस्ट मिल्कको बेला पनि हामीले कुन औषधि दिने भनेर बुझिन्छ। किन बुझिन्छ भन्दाखेरि यो अलिकति प्रकोप त बढी छ नि त, त्यही भएर यसको लागि पनि प्रोफाइल्याक्सिस छ। त्यही भएर अहिले प्रोफाइल्याक्सिस पढ्ने बित्तिकै याद गरिहाल्ने, ब्रेस्ट मिल्क त माइनर सोर्समा पर्छ, तर पनि हामीले किन प्रोफाइल्याक्सिस दियौँ भन्दाखेरि माइनर सोर्समा परे पनि अरूभन्दा सर्ने सम्भावना अलिकति बढी छ भनेर बुझ्नुपर्छ है त। ठिक छ
सर? सलाइभाबाट चाहिँ सिफिलिस चाहिँ सर्छ है?
अँ, सिफिलिस भन्ने कुरा सर्छ। सिफिलिसमा चाहिँ मुखमै घाउ हुन्छ क्या, लिप्समै यस्तो डरलाग्दो घाउ हुन्छ कि सिफिलिसमा लिप्सहरूमा घाउ हुन्छ क्या होइन। अनि के हुन्छ, सलाइभाबाट पनि सर्छ भन्ने कुरा हो। बुझिन्छ नि?
Yes, sir.
ल पढ्छौँ सिफिलिस पनि हामी, गोनोरिया सिफिलिसहरू जुन चाहिँ भेनरल डिजिज।
सर सुन्नु न सर।
हजुर।
सर, यो सेरेब्रो स्पाइनल फ्लुइड छ अनि यो चाहिँ कुन बेला सर्छ सर, यो कसरी?
अँ, सेरेब्रो स्पाइनल फ्लुइड भनेको अलिकति रेयर हो हुन चाहिँ, तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ, र यो कुरा भनेको क्रिप्टोकोकस मेनिन्जाइटिस भन्छ। कुन कुन इन्फेक्सन भनिन्छ भन त? Cryptococcus meningitis. अब यो पनि तपाईँको एचआइभी एड्समा हुने अपर्चुनिस्टिक इन्फेक्सन हो। के अरे? अपर्चुनिस्टिक इन्फेक्सन। अब एचआइभी एड्समा हुने अपर्चुनिस्टिक इन्फेक्सन चाहिँ कुनबाट सर्छ भन्यो भने सिएसएफबाट सर्छ भन्ने, बुझ्यो? त्यही कुरा बुझ्यो। यसको लागि यो मैले अघि पनि भने नि, एचआइभी एड्स भनेको डिजिज हो आफैमा होइन, अरू अरू डिजिज लाग्नुपर्छ। त्यही भएर क्रिप्टोकोकस मेनिन्जाइटिस भन्ने जीवाणुले चाहिँ सिएसएफ को माध्यमबाट मेनिन्जाइटिस लगाइदिन्छ एचआइभीको पेसेन्टलाई, बुझ्यौ? अब मोड अफ ट्रान्समिसन भनिन्छ। मोड अफ ट्रान्समिसन भनेको सर्ने माध्यम भयो। अघि चाहिँ स्रोत पढ्यौँ हामीले, याद गर्नु त यो मात्र डिजिज हो जुनमा हामीले सोर्स पढ्यौँ, हो कि होइन? हो नि?
Yes, sir.
अरू छौँ छैनौँ। अब यसमा एउटा एमसिक्यू पनि गरौँ न त। एमसिक्यू के गरौँ भन्दाखेरि चाहिँ ल फिमेलले भन्ने, सबैले एन्सर नभन्ने ल, लेख्ने बित्तिकै which of the following are the sources of HIV AIDS भनिन्छ होइन। अनि तपाईँको चाहिँ नि अप्सन नम्बर एमा के दिन्छ त? ब्लडै दिन्छ भनौँ न होइन। अप्सन नम्बर बी सेलाइभा हालिदिएँ मैले ल। अप्सन नम्बर सीमा के? टियर हालिदिएँ, सेलाइभा पछाडि टियर। अप्सन नम्बर डीमा अल, के लगाउने?
All sir.
All sir.
स्रोत मात्र भनेको छ नि त, स्रोत मात्र भनेको छ। अनि स्रोत हामीसँग दुईटा हुन्छ, मेजर माइनर, अनि मेजर र माइनर दुवै परेको छ यहाँ भनेपछि अल लगाउने। तर यदि मेजर सोर्स मेन सोर्स भनेको भए चाहिँ के लगाउने?
ब्लड।
ब्लड लगाउने है। ल यति कुरा बुझ्ने, त्यस्तो केही पनि सोध्दैन सोर्सबाट, एकदम सजिलो नै छ होइन। अहिले हामीले फेरि पढिहाल्छौँ अर्कोमा। ल अब यता भ्याक्टरको कुरामा चाहिँ हामीले के पढाएको थियौँ? कजेटिभ एजेन्ट भनेको चाहिँ एउटा मेन फ्यामिली भयो, प्रजाति भयो, अनि तपाईँको चाहिँ नि यता मोड अफ ट्रान्समिसन भनेको चाहिँ भ्याक्टरहरू भयो भनेर पढाएको थियौँ नि अरूमा चाहिँ। तर यसमा चाहिँ के हुन्छ, कजेटिभ एजेन्ट भनेको त मेन स्रोत नै भयो, तर मोड अफ ट्रान्समिसन भनेको चाहिँ एक्टिभिटिजहरू सम्झिनु पर्यो। बुझिन्छ? एचआइभी एड्समा के सम्झिने? एक्टिभिटिजहरू चाहिँ सम्झिने है त। त्यो एक्टिभिटिजलाई नै तपाईँले भ्याक्टर भनेर मान्नु होला है। ल पहिलो एक्टिभिटिज के रहेछ भन्नु त? सेक्सुअल रुट रहेछ है, जुन चाहिँ मोस्ट कमन तर लेस चान्स भनिन्छ। किन लेस चान्स भन्दाखेरि अहिले यहाँ पढ्छौँ, दुवैमा आउँछ है। सेक्सुअल रुट भनेको दुईटा रुट छ नि त, जस्तै हामीले स्रोत भन्ने बित्तिकै दुईटा पढ्यौँ होइन, त्यसै गरी सेक्सुअल रुट भन्ने बित्तिकै मोस्ट कमन भयो तर लेस चान्स। लेस चान्स भनेको 0.1देखि 1% मात्र हुन्छ भनेर सम्झिनुपर्छ। 100जना व्यक्तिमा एकजना मात्र है। सेक्सुअल रुट भनेको चाहिँ अलिकति लेस चान्स, सर्ने नि फेरि लाग्न चाहिँ बढी लाग्छ यहाँ। यो मोस्ट कमन भनेको बढी लाग्ने भनेको हो कि होइन? हो नि, लाग्ने चाहिँ बढी लाग्ने भनेको छ, तर सर्ने लेस चान्स चाहिँ के भयो यो भन्ने बुझ्नु। ल अब यो दुईटा रुट छ, कतिवटा सेक्सुअल रुटको कतिवटा टाइप छ? दुईटा, एउटा होमोसेक्सुअल भनिन्छ, अर्को हेटेरोसेक्सुअल भनिन्छ। र होमोसेक्सुअलले केलाई दर्शाउँछ? एउटै सेक्स बिच के हुन्छ त? इन्टरकोर्स राखिएको छ भने त्यसलाई हामीले होमोसेक्सुअल भनेर भन्छौँ, हो किन भन्नु त? भनेपछि यो के भयो त? मेल टु मेल भयो। यसमा हामीले कुन सेक्सुअल इन्टरकोर्स राख्छौँ? एनल इन्टरकोर्स, हो कि होइन? हो नि, मेल टु मेलमा के हुन्छ? एनल इन्टरकोर्स हुन्छ भनेर सम्झिनुपर्छ। त्यही भएर कहिले काहीँ होमोसेक्सुअल नदिएको अवस्थामा हामीले के बुझ्ने? एनल सेक्सुअल इन्टरकोर्स भनेर पनि बुझ्ने। ठिक छ? ठिक छ। र सुन्नु अब सुन्नु, यहाँ के छ? मोर चान्स भनेको छ। के भनेको छ? एकदमै मोर चान्स तर लेस कमन भनेको छ। अब किन पहिला लेस कमन बुझौँ, एक शब्दमै सकिन्छ। लेस कमन भनेको पहिला त एनल टु एनल इन्टरकोर्स के हुन्छ? एकदमै कम छ, हो किन भन्नु त? हो नि। त्यही भएर होमोसेक्सुअल भनेको एनल सेक्सुअल इन्टरकोर्स पनि हो, मेल टु मेल बिचमा हुन्छ। त्यही भएर अब यो अलिकति रेयर छ, त्यही भएर रेयर भएको कारणले के भयो त? लिस्ट कमन भयो, ठिक छ। तर मोर चान्स चाहिँ किन भयो, सर्ने सम्भावना किन धेरै हुन्छ भन्दाखेरि अब यसमा के हुन्छ भन्दाखेरि यदि मान्छेले एनल इन्टरकोर्स गरेको छ भने है, एनल इन्टरकोर्स गरेको छ भने के हुन्छ? एनसमा त के हुन्छ भन्नु त? धेरै तपाईँको ब्लड भेसल हुन्छ कि हुँदैन भन्नु त? एनसमा हुन्छ नि। जस्तै सुन्नु त, हेमोरोइड्स हुनु भनेको तपाईँको एनलको प्लेक्ससहरू बढ्नु हो कि होइन? हो नि। त्यो एनसको प्लेक्सस कसरी बढ्छ? त्यो एनसको तपाईँको चाहिँ नि ब्लड भेसल्सहरू गुर्जुल्टेर त बढ्ने हो, किन भन्नु त? हो नि। त्यही भएर एनसमा एकदमै धेरै ब्लड इन्टर के छ, ब्लड भेसल्सहरू चाहिँ छ भनेर सम्झिनुपर्छ। अनि अब एनसमा धेरै ब्लड भेसल्सहरू छ, अनि एनल इन्टरकोर्स राखेको बेला के हुन्छ? ब्लड भेसल्स त रप्चर हुन्छ, अनि ब्लड भेसल्स रप्चर भएर कन्टामिनेसन भएर के हुन्छ? इन्फेक्सन चाहिँ हुन्छ भनेर सम्झिनुपर्छ। हामीलाई थाहा छ नि त, मेजर चान्स भनेको ब्लड हो कि होइन यहाँ? हो। त्यही भएर तपाईँको एनसको भेसल्सहरू पनि रप्चर हुनु भनेको त्यो ब्लड भेसल्स रप्चर हुने बित्तिकै मेजर सोर्समा पऱ्यो कि परेन? पर्यो। त्यही भएर के बुझ्नुपर्छ, मोर चान्स चाहिँ किन भन्ने हो? एनल इन्टरकोर्स राख्दाखेरि चाहिँ के हुन्छ? पेनिट्रेसन धेरै हुन्छ, एनसमा धेरै ब्लड भेसल्सहरू छन्, त्यो ब्लड भेसल्सहरू रप्चर हुन्छ अनि कन्टामिनेसन भएर सर्ने सम्भावना चाहिँ धेरै हुन्छ। तर यो धेरै गरिँदैन, त्यही भएर लिस्ट कमन भयो है त। As we know that blood भनेको मेजर सोर्स, एनलमा पनि ब्लड कन्टामिनेसन भएर हुन्छ, त्यही भएर होमोसेक्सुअललाई के भन्ने हो? मोर चान्स भनेर भन्ने हो। भयो, होमोसेक्सुअल बुझ्नुभयो नि? बुझ्यो है। ल, एकदम ध्यान दिएर बुझ्नु है, यो इम्पोर्टेन्ट कुरा हो। अर्को हेटेरोसेक्सुअल भनिन्छ। हेटेरोसेक्सुअल भनेको ओपोजिट जेन्डरमा हुने हो किन भन्नु त? ओपोजिट जेन्डर तपाईँको लिस्ट कमन हुन्छ त? हुँदैन नि, मोर कमन हुन्छ। त्यो त मोर कमन हुने हो, तर लिस्ट चान्स हुन्छ भन्नुको मतलब सावधानीहरू अप्नाइन्छ भनेर सम्झिनुपर्छ। लिस्ट चान्स हुनुको मतलब भनेको वान सेन्टेन्स नै हो, सावधानीहरू के गर्छन्? अप्नाउँछन् भनेर सम्झिनुपर्छ। र मोस्ट कमन भनेको बित्तिकै तपाईँको चाहिँ नि के हो त? ओपोजिट सेक्समै तपाईँको चाहिँ नि मोस्ट कमन हुन्छ, भजाइनल इन्टरकोर्समै तपाईँको के हुन्छ त? बढी सर्छ भनेर सम्झिनुपर्छ है। बुझ्नुभयो यो कुराहरू?
बुझ्यो सर।
लाज नमानी के गर्ने त? बुझ्नुपर्छ है त।
एकचोटि फेरि भनिदिनु न सर।
ल सुन्नु ध्यान दिएर। सेक्सुअल रुटलाई हामीले डाइरेक्टली मोस्ट कमन तर लेस चान्स भन्छौँ, बुझ्यौ? किन भन्दाखेरि अब यो ओपोजिट सेक्समा धेरै हुने भएको भएर डाइरेक्ट सेक्सुअल रुटलाई हामीले मोस्ट कमन भन्यौँ र लेस चान्स पनि भन्यौँ, किनभने सावधानी अप्नाइहाल्छन् मान्छेले, त्यही भएर लेस चान्स भयो। तर यसलाई विस्तृत रूपमा हेर्नु पर्दाखेरि दुईटा टाइपमा विभाजन गरिएको छ। होमोसेक्सुअल भनेको के भयो त? मेल टु मेल, एउटै जेन्डर बिच के गरिएको छ त? इन्टरकोर्स राखिएको छ भने त्यसलाई हामीले होमोसेक्सुअल भन्छौँ। र मेल टु मेल भन्ने बित्तिकै त्यसमा एनल इन्टरकोर्स हुन्छ कि मेलमा पनि तपाईँको चाहिँ नि फिमेलको ओर्गान हुन्छ त? हुँदैन, त्यही भएर एनल इन्टरकोर्स हुन्छ। अनि किन यसलाई मोर चान्स भनियो भन्दाखेरि एनल इन्टरकोर्स गर्दाखेरि के हुन्छ? एनसमा धेरै ब्लड भेसल्सहरू हुन्छ, धेरै पेनिट्रेसन्सहरू हुन्छ। धेरै पेनिट्रेसन हुनु भनेको त्यो एनसमा भएको ब्लड भेसल्स रप्चर हुनु हो। अनि रप्चर भयो भने त ब्लड कन्टामिनेसन भएर तपाईँको सर्ने सम्भावना बढ्छ कि बढ्दैन? बढ्छ। र हामीलाई थाहा पनि छ ब्लड भनेको मेजर सोर्स हो, हो कि होइन? हो। त्यही भएर होमोसेक्सुअलको केसमा के हुन्छ? मोर चान्स हुन्छ, तर लिस्ट कमन हुन्छ। किन भन्दाखेरि मान्छेले एनल इन्टरकोर्स राख्दैनन्, एउटै जेन्डर बिच इन्टरकोर्स पनि राख्दैनन्, त्यही भएर लिस्ट कमन भयो। यो कुरा चाहिँ होमोसेक्सुअल अथवा एनल इन्टरकोर्समा छ। अर्को हेटेरोसेक्सुअल भनेको ओपोजिट जेन्डर बिच के गर्ने त? इन्टरकोर्स राख्ने, जुन चाहिँ मेल टु फिमेल हुन्छ। यसलाई हामीले भजाइनल सेक्सुअल इन्टरकोर्स पनि भनेर भन्छौँ। यो चाहिँ अलिकति मोर कमन हुन्छ, किन भन्दाखेरि मान्छेले ओपोजिट जेन्डरमा के गर्छन् त? इन्टरकोर्स राख्छन्, त्यही भएर मोर चान्स हुन्छ, होइन? हो। तपाईँ आफै भन्नु त, प्रोस्टिट्युसनमा काम गर्ने भनेको मेल टु मेल मात्र हुन्छ त? मेल टु फिमेल हुन्छ नि, कि सबै मेल भएको ठाउँमा मेलै जान्छ त प्रोस्टिट्युसनमा? जाँदैन। त्यही भएर प्रोस्टिट्युसन्सहरूमा तपाईँको मेल टु फिमेल हुन्छ, हेटेरोसेक्सुअल कमन हुन्छ। त्यही भएर के भयो त? हेटेरोसेक्सुअल चाहिँ मोस्ट कमन भयो। तर यसमा मान्छेहरूले के गर्छन्? सावधानीहरू अप्नाउँछन्, बेरियरहरूको प्रयोग गर्छन्, त्यही भएर यो चाहिँ के भयो त? लिस्ट चान्स भयो भनेर बुझ्नुपर्छ। बुझिन्छ?
हजुर सर।
ल, अब यसको चाहिँ यहाँ पहिला भर्खर ए सकियो है, ए नम्बर सकियो। तपाईँहरूले चाहिँ यो लेख्नु पर्दैन, यो नाना थरी, यो चाहिँ बुझ्ने मात्र हो। एमसिक्यूमा सोध्यो भने ट्याकल गर्ने। 1 नम्बरमा sexual route most common less chance यति प्रतिशत भन्ने सकियो। बी नम्बरमा मदर टु चाइल्ड यति प्रतिशत भनिदिने सकियो। यो चाहिँ बुझाउनको लागि मात्र थप। मदर टु चाइल्ड भनेको ट्रान्सप्लासेन्टलबाट हुन्छ, हो कि भन्नु त? हो नि, हो। मदर टु ट्रान्स बच्चा भनेको चाहिँ आमादेखि बच्चामा चाहिँ सर्ने सम्भावना कति रहेछ? 20 देखि 25% रहेछ, जुन चाहिँ तिनवटाबाट सर्छ। एउटा प्रेग्नेन्सीको बेला पनि सर्न सक्छ, अर्को डेलिभरीको क्रममा भनेको लेबरको क्रममा, र अर्को चाहिँ के त स्तनपान गर्दाखेरि। ब्रेस्ट फिडिङ आयो कि आएन भन्नु त? आयो नि, हो। त्यही भएर हामीले माइनरमा तपाईँको सर्दै नसर्ने भन्दा पनि ब्रेस्ट मिल्क चाहिँ अलिकति माइनरको केसमा बढी छ भनेर पढाएको थियौँ कि थिएनौँ? थियौँ। त्यही भएर इन्क्लुड चाहिँ गर्नु पर्यो। मदर टु चाइल्डमा सर्ने विधि कतिवटा रहेछ भन्नु त?
तिनवटा।
तिनवटा।
के के रहेछ?
प्रेग्नेन्सी, डेलिभरी र
ब्रेस्ट मिल्क।
हो, प्रेग्नेन्सी, डेलिभरी र ब्रेस्ट फिडिङ। अब प्रेग्नेन्सी भन्ने बित्तिकै के हुन्छ, यो अलिकति रेयर नै हुन्छ, खासै हुन्छ भन्ने चाहिँ हुँदैन। प्रेग्नेन्सीको बारेमा सर्दैन, किन भन्दाखेरि अहिले हामी पढ्छौँ गर्भवती आमालाई पनि ढुक्कले एन्टिरेट्रोभाइरल थेरापी भन्छ, एचआइभी एड्सको विरुद्धको औषधि चलाउन मिल्छ, त्यही भएर यो चढ्दैन। अर्को भनेको डेलिभरी, मदर टु चाइल्डबाट चढ्ने मोस्ट कमन भनेको के हो?
डेलिभरी।
डेलिभरी। सुन्नु, किन डेलिभरी भन्दाखेरि डेलिभरीमा पनि तपाईँको ब्लड कन्टामिनेसन हुने सम्भावना धेरै हुन्छ कि हुँदैन भन्नु त? डेलिभरीको बेला हुन्छ नि। यो डेलिभरी भनेको भजाइनल डेलिभरी है, फेरि है भजाइनल डेलिभरी भन्ने बित्तिकै भजाइनल सेक्रेसन।
सिएसमा चाहिँ हुँदैन नि त।
हजुर,
सिएस गरे चाहिँ हुँदैन।
अँ सिएस गरेपछि हुँदैन, अहिले भन्छु नि। ल, अब अस्ति पनि मैले एक्जाममा यो प्रश्न सोधेर तपाईँहरूलाई डिस्कसन पनि गराएको छु होइन? गराएको छु होइन?
यस सर।
इमेज बनाऊ, रिपिटेसन गरिरहेको छु। ल, यो चाहिँ तपाईँको प्लासेन्टा भयो होइन? के भयो यो? उम्बिलिकल कोड। यो के भयो? बच्चा भयो, यसरी बसेको हुन्छ, हो कि होइन? पाठेघरभित्र यसरी बसेको हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ।
यो बच्चा खेल्ने पानी भयो, हो कि होइन? हो। अब यो बच्चा त के भित्र छ? एम्नियोटिक स्याकभित्र छ कि छैन भन्नु त?
छ।
बच्चा खेल्ने पानीभित्र छ नि त बच्चा, कि यो के छ? एम्नियोटिक स्याक छ नि त, यसलाई कभर गरेर राखेको छ कि छैन? राखेको छ। त्यही भएर प्रेग्नेन्सीको बेला त के हुन्छ भन्नु त? उसले आमाले एचआइभी एड्सको विरुद्धको औषधि सेवन गर्यो भने त पुरै सुरक्षित छ नि त बच्चा, पुरै भित्र सेफ छ, बच्चा खेल्ने पानीभित्र एम्नियोटिक स्याकभित्र छ। त्यही भएर प्रेग्नेन्सीको बेला चाहिँ सर्दैन। तर नर्मल डेलिभरी हुँदाखेरि के हुन्छ? तल तपाईँको चाहिँ के हुन्छ? इङ्गेजमेन्ट हुँदै डिसेन्ड हुँदै तल मेकानिजम अफ लेबर फलो गर्दै तल झर्दाखेरि त बच्चा खेल्ने पानी त रप्चर हुन्छ, हो कि भन्नु त? ब्याग अफ वाटर रप्चर हुन्छ कि हुँदैन? हुन्छ। अनि बच्चा खेल्ने पानी रप्चर भएको बेला के हुन्छ? कन्टामिनेसन भएर डेलिभरीको बेला चाहिँ के हुन्छ? आमाबाट बच्चामा सर्न सक्छ भनेर सम्झिनुपर्छ। तर तपाईँको डाइरेक्ट भित्र चाहिँ तपाईँको प्रेग्नेन्सीको बेला चाहिँ सर्दैन भनेर सम्झिनु पर्यो। बुझिन्छ? बुझिन्छ। ल, त्यही भएर डेलिभरी चाहिँ तपाईँको के हुन्छ? मोस्ट कमन हुन्छ फ्रम मदर टु चाइल्ड भनेर due to blood contamination during delivery अथवा ड्युरिङ तपाईँको चाहिँ नि भजाइनल डेलिभरी भन्नु पर्यो है। ल, अर्को ब्रेस्ट फिडिङ भनिन्छ। यो ब्रेस्ट फिडिङबाट पनि अघि पनि हामीले पढिसक्यौँ, यो माइनर मध्ये पनि अलिकति के हुन्छ, बढी चाहिँ सर्छ भन्ने कुरा चाहिँ हो है त। ल, अर्को निडल्स एन्ड सिरिन्जेस भन्छ, के भयो त? दोस्रो तेस्रो धेरै सर्ने, पहिलो भनेको यो भइहाल्यो ब्लड, दोस्रो भनेको आमादेखि बच्चा, तेस्रो भनेको के त निडल एन्ड सिरिन्ज, अनि चौथो भनेको के हो? सेक्सुअल कन्ट्याक्ट 0.1 देखि 1% हो कि होइन? हो नि त। ल, निडल एन्ड सिरिन्ज भनेको त त्यही हो, ट्याटु स्याटु घोप्ने मान्छे भयो, आइभी ड्रग युजर्सहरू भयो, त्यहाँबाट सर्ने चाहिँ कति प्रतिशत छ भन्नु त? 0.3 to 3% छ।
0.3 to 3% sir.
ल, यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ है। ल, तपाईँलाई हजुर
हामीले हामीले नबुझेर हो कि यो सेक्सुअल कन्ट्याक्टबाट झन् धेरै सर्छ भन्थ्यौँ नि त पहिला त है।
अँ अहिले भन्छु म तपाईँहरूलाई फेरि, मेजर रुट भनेको चाहिँ सेक्सुअल कन्ट्याक्ट हो, तर भाइरल धेरै बस्ने चाहिँ ब्लडमा हो क्या, बुझ्नुभयो?
ए हस्।
यस्तो छ, बुझाइदिइहाल्छु अब यो टपिकमा भरे नआउन पनि सक्छ। इफिसियन्ट भनिन्छ, इफिसियन्ट र इफेक्टिभ भन्ने कुरा पनि फरक छ क्या, बुझ्नुभयो? EFFICIENT। Most efficient भनेको के हो भन्नु त? प्रभावकारी होइन, सर्ने सम्भावना धेरै छ क्या, त्यही भएर भाइरस मोस्टली केमा बस्छ? ब्लडमा बस्छ। त्यही भएर मोस्ट इफिसियन्ट भनेको चाहिँ के हो एचआइभीको लागि? ब्लड हो किन भन्नु त? हो नि। भाइरस केमा बस्छ?
ब्लडमा धेरै पाइन्छ, मेजर सोर्स भयो। त्यही भएर मोस्ट इफिसियन्ट भनौँ भने चाहिँ ब्लड लगाउने सोध्छ। Most efficient route of HIV AIDS भनौँ भने के लगाउने? ब्लड लगाउने। इफिसियन्ट भन्नुको मतलब प्रभावकारी भयो भाइरसको लागि ब्लड भन्ने चिज चाहिँ, होइन? त्यही भएर भाइरस मोस्टली केमा बस्छ? ब्लडमै बस्छ, ब्लडलाई नै पिउँछ, ब्लडमै ग्रोथ एन्ड डेभलपमेन्ट गर्छ। ठिक छ, ठिक छ। तर तपाईँले भनेको सेक्सुअल कन्ट्याक्ट, सेक्सुअल कन्ट्याक्ट भनेको चाहिँ के हो? Major route of HIV AIDS transmission भनिन्छ। त्यो पनि कुन? हेटेरो कि होमोसेक्सुअल? हेटेरोसेक्सुअल, होइन? ल, यति कुरा तपाईँले बुझ्नु पऱ्यो क्या। अब यहीँबाट फेरि बुझाइदिउँ न त। यहाँ के छ? सेक्सुअल कन्ट्याक्ट हामीले मोड अफ ट्रान्समिसनमा पढेको छौँ कि छैनौँ? पढेको छौँ नि। त्यही भएर सुन्नु, मेजर हो, major route of mode of transmission of HIV AIDS भनौँ भने के लगाउने?
पढेको छ।
सेक्सुअल रुट लगाउने। ठिक छ, सेक्सुअल रुट लगाउने। अब सेक्सुअल रुटको पनि कमन कुन छ? हेटेरोसेक्सुअल छ, हो कि होइन दुर्गाजी? हो नि। मेजर रुट हो, मेजर रुट अफ तपाईँको चाहिँ नि एचआइभी एड्स भनौँ भने के लगाउने? सेक्सुअल रुट लगाउने। त्यसको पनि हेटेरोसेक्सुअल लगाउने। तर तपाईँको चाहिँ नि मेजर सोर्स भनेको छ होइन, मोस्ट इफिसियन्ट रुट पनि भन्यो, कहिलेकाहीँ मेजर सोर्स पनि भन्यो अथवा मोस्ट इफिसियन्ट रुट पनि भनेको छ भने चाहिँ ब्लडलाई मानिन्छ है त। त्यति कुरा बुझ्ने। भाइरस आएर बस्ने अनि त्यसलाई सार्ने भनेको चाहिँ मेजर सोर्स अथवा मोस्ट इफिसियन्ट रुट भयो तपाईँको चाहिँ नि। ल सुन्नु है, झुकिने कुराकानी छ। मोस्ट इफिसियन्ट रुट भन्यो, के लगाउनुहुन्छ? ब्लड।
ब्लड।
तर मोस्ट इफिसियन्ट अथवा most effective major route of HIV AIDS transmission भन्यो भने चाहिँ सेक्सुअल रुट लगाउनु पर्यो।
सेक्सुअल।
सेक्सुअल रुट भन्नको लागि चाहिँ ट्रान्समिसन हुनै पर्छ क्या। थोरै कुराकानी छ, स्रोत र सार्ने विधिमा फरक हो है। ल, यही कुराकानी छ। अर्को अब निडल एन्ड सिरिन्जेस भयो। मैले के पो भन्न आँटेको थिएँ तपाईँहरूलाई? दुई तिनवटा डिजिजहरू छन् जसमा चाहिँ तपाईँको यो ट्याटुबाट सर्छ। ट्याटु भने नि मैले निडल एन्ड सिरिन्जेसमा हो, यो इन्फेक्टेड ट्याटुहरूबाट सर्ने चाहिँ दुईवटा डिजिज छ। एउटा त एचआइभी एड्स भइहाल्यो होइन, अरू के होला? लेप्रोसी। के छ? लेप्रोसी छ हो। ट्याटुबाट सोध्छ तपाईँहरूलाई, ट्याटुबाट सर्ने रोग भनेको दुईटा मात्र छ। के के हो त्यो चाहिँ? एचआइभी एड्स हो एउटा, अर्को चाहिँ लेप्रोसी है। ल, त्यही भएर याद गरिहाल्नु न। यहाँ पनि निडल एन्ड सिरिन्ज भन्ने बित्तिकै एउटा ट्याटु भन्नेबाट हुन्छ, अर्को त्यही तपाईँको चाहिँ नि आइभी ड्रग युजर्सहरूबाट भयो होइन। ल, अब अर्को चाहिँ ब्लड ट्रान्सफ्युजन छ भन्ने कुरा हो है। ल, अब यहाँ पनि ब्लड ट्रान्सफ्युजन भन्ने चाहिँ आउँछ, तर मेन ट्रान्सफ्युजन भन्ने बित्तिकै त्यो पनि सार्नु हो नि त, ट्रान्समिसनको कुराकानी आयो। त्यही भएर ब्लड मात्र सिङ्गल दिएको छ भने चाहिँ त्यसलाई हामीले भण्डारतिर लानु पर्यो, भाइरस बस्ने चिजवस्तु भन्नु पर्यो। तर ट्रान्सफ्युजन भएको छ भने त्यसलाई त ट्रान्समिसनमै राख्नुपर्छ। त्यही भएर ब्लड ट्रान्सफ्युजन चाहिँ कति प्रतिशत छ? 90% छ। अब झुकिनु भएन है। मेजर रुट भनौँ भने ब्लड भन्ने होइन, मेजर रुट अफ ट्रान्समिसन भनौँ भने सेक्सुअल के भन्ने? कन्ट्याक्ट भन्ने। सेक्सुअल कन्ट्याक्ट दिएको छैन भने के भन्ने? ब्लड ट्रान्सफ्युजन भन्ने है। बुझ्नुभयो? Major route of HIV AIDS transmission भन्दा पहिलो के लगाउने?
मेजर रुट भन्दाखेरि मोड अफ ट्रान्समिसन भनेपछि सेक्सुअल रुट।
सेक्सुअल रुट लगाउने।
सर, एकचोटि फेरि भनिदिनु न, कस्तो बिर्सिहालेँ।
ल सुन्नु, ल मोड अफ ट्रान्समिसन भनेको सुरुमा तपाईँलाई अब सुरुमा के भन्छ, मैले लेख्छु नै यहाँ, तपाईँहरूलाई लेख्नु ल। मेजर रुट के भन्छ? Major route of HIV AIDS transmission.
Blood र सेक्सुअल कन्ट्याक्ट मात्रै भन्नुभयो हुन्छ सर।
ल ठिक छ। ल, major route of HIV AIDS transmission भन्दाखेरि के भन्नु पर्यो?
Sexual route.
Sexual route भन्नु पर्यो। सेक्सुअल रुटको पनि कुन? हेटेरोसेक्सुअल भन्नु पर्यो है। र अब ब्लडले अब यो छैन भने त तपाईँले फेरि के लगाउनु पर्यो? ब्लड ट्रान्सफ्युजनै लगाउनु। ट्रान्समिसनको केसमा के लगाउने? ब्लड ट्रान्सफ्युजनै लगाउने भन्नुपर्छ है। र अब तपाईँले केही भनेको छैन, डाइरेक्ट तपाईँको चाहिँ नि मेजर सोर्स भन्यो होइन, अथवा मेजर रुट भन्यो तर ट्रान्समिसन चाहिँ भनेन होइन, अथवा चाहिँ नि इफिसियन्ट रुट, प्रभावकारी रुट भन्यो भने चाहिँ भाइरसलाई बुझाउँछ क्या। त्यही भएर भाइरस केमा बस्छ? भाइरसको लागि कुन उपयुक्त हुन्छ? ब्लड हुन्छ। त्यही भएर यसमा चाहिँ तपाईँले के लगाउने? ब्लड।
ब्लड।
है त।
सिधै सिधै सोध्यो भने most common route of blood HIV AIDS transmission.
सिधै सेक्सुअल रुट लगाइदिने।
हस्।
बुझ्नुभयो? तपाईँले कतिको याद गर्नु भएको छ? जुन ठाउँमा, नेपालको जुन ठाउँमा तपाईँको एचआइभी केसको रिपोर्ट हुन्छ नि, त्यो रिपोर्टमा जहिले पनि सेक्सुअल विधिबाटै सरेको पाइन्छ क्या धेरै, बुझ्नुभयो? नेपालमा जस्तै अस्ति विराटनगरमा कतिवटा देखियो नि, त्यो विराटनगरमा कतिवटा देखियो, त्यसको धेरै रिपोर्ट चाहिँ केबाट भएको छ? सेक्सुअल कन्ट्याक्टबाटै भएको छ क्या। त्यही भएर ट्रान्समिसनको सबभन्दा पहिला सेक्सुअल कन्ट्याक्ट दिने, त्यसको पनि कुन? हेटेरोसेक्सुअल है। बुझिन्छ?
हजुर।
बुझिन्छ होइन?
बुझियो।
अब फेरि तपाईँको टाउको दुखाइदिउँ म एउटा फेरि अर्को थपेर भनिहाल्नु हो।
भन्नुहुन्छ, भन्नु।
हुन्छ सर।
तपाईँहरू फेरि टाउको दुखाउनुहुन्छ होला। ल, पछि एक्जामिनेसनमा गराउँ भन्ने सोचेको थिएँ। ल, किन टाउको दुखाउनु भनिहाल्नुहुन्छ नि, पढाइसकेको छु अनि टाउको दुखाएर हुन्छ त? पढाइसकेको छु, तपाईँलाई फेरि व्याख्या गर्दा चाहिँ गाह्रो हुन्छ कि भन्ने मात्र हो। एक्जामिनेसनमा हाल्छु भनेर सोधेको थिएँ। पढाउन त अहिले पढाइसकेको छु है, कतिको ध्यान दिनुभएको छ? अप्सन दिनुपर्छ कि आफै भन्नुहुन्छ?
अप्सन दिनु सर।
अप्सन नदिँदा चाहिँ भन्नु भनेको भए चाहिँ उपयुक्त मान्थेँ। पहिला ट्राई गर्नु न दुर्गा म्याम, ल जाओस् त। More chance of HIV AIDS transmission.
Blood.
Durga म्यामको blood. Durga transmission भनेको चाहिँ दुर्गा म्यामले फेरि ब्लड भनिदिनुहुन्छ।
Sexual route sir.
Contact sir.
Homosexual होइन सर? Sexual route.
Sexual Heterosexual.
Homosexual.
Homosexual भनेको फिमेलको भन्नु त अहिले भर्खर।
आशा बिष्ट।
हेटेरोसेक्सुअल।
फेरि होमोसेक्सुअल हो नि। यहाँ हेर्नु त, यी होमोसेक्सुअलमा मोर चान्स छ कि छैन? अनि मैले अघि भर्खर एनल इन्टरकोर्स हुन्छ, धेरै पेनिट्रेसन हुन्छ, ब्लड भेसल रप्चर हुन्छ, ब्लड कन्टामिनेसन भएर हुन्छ भनेको कि होइन?
छ सर।
हो नि। त्यही भएर मोर चान्स, सुन्नु है, more chance of HIV transmission भनौँ भने होमोसेक्सुअल। तर फेरि सुन्नु, major route of HIV transmission भनौँ भने फेरि हेटेरोसेक्सुअल। बुझ्यो है त? दुर्गा म्यामले बुझ्नुभयो अलिकति थोरै?
बुझेँ सर अहिलेलाई चाहिँ।
अहिलेलाई त बुझ्नु न, अब पछि त सबैले बिर्सिन्छन्, थाहा छ मलाई।
पछि बिर्स।
ल ल, ठिक छ। यति कुराकानी छ। ब्लड ट्रान्समिसनबाट मोर चान्स हुन्छ, लेस कमन हुन्छ। भन्नुको मतलब ब्लडबाट धेरै सर्छ सर्न चाहिँ, तर किन सर्ने सम्भावना धेरै हुन्छ, तर किन थोरै सर्छ? बकाइदा रूपमा ब्लड ट्रान्सफ्युजनहरू गरिन्छ नि त, हो किन भन्नु त? क्रस म्याचिङहरू गरिन्छ, त्यही भएर लेस कमन भयो, तर सर्ने सम्भावना चाहिँ फेरि 90% भन्दा बढी छ, मोर चान्स भयो है। बुझिन्छ? बुझिन्छ होइन? ट्रान्समिसन भनेको छ भने चाहिँ सेक्सुअल रुटमा विभाजन गर्ने, तर ट्रान्समिसन नभनेको अवस्था छ भने चाहिँ के भन्नु पर्यो? भाइरस ब्लडमा धेरै देखा पर्छ, त्यही भएर ब्लड याद गर्नु पर्यो है। ल, अब इन्क्युबेसन पिरियडमा जाउँ त, यसमा धेरै नलम्ब्याउँ, फेरि समस्या आउँछ। ल, इन्क्युबेसन पिरियड भनेको पहिलो प्राथमिकता केलाई रोज्नुहुन्छ? 10 वर्ष होइन, 10 वर्ष, few weeks to 10 years पहिलो प्राथमिकता। दोस्रो प्राथमिकता मोर देन 6 इयर्स। पहिलो प्राथमिकता यसलाई नै दियो भन्दाखेरि 6 वर्ष हुँदै 10 वर्ष हुने हो, त्यही भएर अन्तिम 10 वर्षले दिएको छ, एउटा साइक्लिक ट्रेन्ड जस्तै भयो। त्यही भएर पहिलो प्राथमिकता तपाईँले few weeks to 10 years लगाउने, यदि यो छैन भने मोर देन 6 इयर्स लगाउने। मोर देन 6 इयर भनेको 10 वर्षसम्मै हुन्छ भनेर याद गर्नु पर्यो है। त्यही भएर अन्तिम 10 वर्षलाई तपाईँले पहिलो प्राथमिकता लाउने है त। ल, कहिलेकाहीँ तपाईँको यो बाहेक के पनि सोध्न सक्छ भन्दाखेरि चाहिँ के सोध्ला भन्दाखेरि चाहिँ कमन एज ग्रुप पनि सोध्न सक्छ नि। कमन एज ग्रुप चाहिँ के होला भन्नुहोस् त मलाई?
कमन चाहिँ 24 देखि 49।
20 to 45 sir.
24 भनिँदैन, 24 भनिन्छ र?
20 to 35।
Reproductive as सबै होइन र सर?
हो, रिप्रोडक्टिभ एज चाहिँ हो कि, तर सेक्सुअली एक्टिभ चाहिँ सबै रिप्रोडक्टिभ एज ग्रुपका मान्छे हुँदैनन् नि त, विभाजन गरिएको छ त्यसलाई। होमवर्क ल तपाईँहरूलाई आजको एसाइनमेन्ट म भोलि भन्छु, बुझ्नु हो? रिप्रोडक्टिभ एज ग्रुप सबै मान्छेहरू एक्टिभ हुन्छन् भन्ने हुँदैन क्या, बुझिन्छ नि?
सर, 20 to 49सम्म हुँदैन?
भन्न चाहिँ दुईवटा कुरा छ हेर है, तिमीले भनेको एउटा 20 to 49 years भयो, ठिक छ, अनि त्यस पछाडि अर्को चाहिँ 20 to 39 छ होइन। अब मैले लाइसेन्समा पढाउँदा चाहिँ यसलाई पहिलो प्राथमिकता दिएको थिएँ क्या, बुझ्यौ? 20देखि 39 इयर्सलाई। अब तिमीहरूलाई अहिले खोज तिमीहरू पुरै, अनि म भोलि अझै कन्फर्म गरेर भन्छु। हुन चाहिँ यही याद गर, बुझ्यौ?
मैले चाहिँ बुझिरहेको थिएँ।
यही याद
सर, मैले चाहिँ 20 to 35 देखेको थिएँ।
ठिक छ, ठिक छ। यस्तो कुराकानी यस्तो छ क्या, एचआइभी एड्स र अरू डिजिजको रिप्रोडक्टिभ कमन एज ग्रुप फरक छ, त्यही भएर मैले यहाँ नहालेको, दुविधा आउँछ भनेर होमवर्क दिनको लागि चाहिँ मैले डाइरेक्ट तपाईँहरूलाई इन्क्लुड क्लिनिकल फिचरमा लगेँ। के बुझ्नु भन्दाखेरि सबै रिप्रोडक्टिभ एज ग्रुपको मान्छे सेक्सुअली एक्टिभ हुँदैनन्, त्यही भएर विभाजन गरिएको छ। र एचआइभी एड्सको चाहिँ अझै अलग विभाजन गरिएको छ क्या अरूको फरकमा, त्यही भएर अरूमा चाहिँ 35 वर्षहरू इन्क्लुड हुन्छ। बुझिन्छ? त्यति कुरा बुझ्नु। अहिले भनेको चाहिँ याद गर्ने, पहिलो प्राथमिकता मैले भनेको याद गर्नु, तपाईँहरूले पनि खोज्नु, अनि भोलि म चट्ट लाएर भन्छु है। ल, अब क्लिनिकल फिचरमा जाउँ। लक्षण चिन्ह भनेको चारवटा स्टेजमा छन्। हिजो डेङ्गुमा कति स्टेजेसमा डिभाइडेड भएको थियो? कसले भन्न सक्नुहुन्छ सर? ल भन्नु, के के हो? Asymptomatic, dengue fever stage, dengue hemorrhagic stage, dengue shock syndrome भन्नु पर्यो नि त। ल, अर्को, अब यसमा चारवटा छ है। पहिला इनिसियल स्टेज भनिन्छ है। इनिसियल स्टेज भनेको चाहिँ सुरुवाती चरणमा देखिने स्टेज भनेर सम्झिनु पर्यो, होइन त? हो नि। यसलाई हामीले के भन्छौँ अरे भन्नु त? विन्डो पिरियड भनेर भन्छौँ। सो झ्याले समय अवधि भनेको के हो? विन्डो पिरियड हो, जुन चाहिँ एचआइभी एड्सको पहिलो स्टेजमा देखिन्छ। र यो विन्डो पिरियड भनेको चाहिँ कुनै पनि भाइरस हाम्रो मानव शरीरमा आएदेखि लिएर ब्लडमा जबसम्म डिटेक्ट हुँदैन नि, तबसम्मको समय अवधिलाई हामीले झ्याले पिरियड भन्छौँ। के भन्छौँ? झ्याले अथवा विन्डो पिरियड भन्छौँ। तर एचआइभीको अवस्थामा के हुन्छ? एचआइभी भाइरस हाम्रो मानव शरीरमा आएदेखि लिएर ब्लडमा जबसम्म डिटेक्ट हुँदैन तबसम्मको पिरियडलाई हामीले के भन्छौँ? विन्डो पिरियड भनेर भन्छौँ है त। ल, अब सम्झिने यहाँ विन्डो पिरियड भनेको झ्याले पिरियड है, नेपालीमा पनि याद गर्नु। भनेपछि एन्ट्री अफ भाइरस, कुन भाइरस? एचआइभी भाइरसदेखि लिएर के त एन्टिबडी डेभलपमेन्टको समयलाई जनाउँछ है। ब्लडमा डिटेक्ट हुनु भनेको एन्टिबडी बन्नु हो कि होइन यो भाइरसको विरुद्धमा?
हो सर।
हो नि। तपाईँहरूले एन्टिजेन र एन्टिबडी जिन्दगीमा नबिर्सिनु है मेरो क्लास पढिसकेपछि चाहिँ। ल, एन्ट्री अफ भाइरस, हाम्रो शरीरमा भाइरस छिरेदेखि एन्टिबडी डेभलपमेन्ट भएको समय अवधिलाई हामीले के भन्ने? झ्याले समय पिरियड भन्ने होइन। यो इनिसियल स्टेजमा देखिन्छ भन्नु पर्यो। र यो स्टेजमा के हुन्छ? व्यक्तिले अरूलाई रोग सार्छ। फेरि यो स्टेजमा पनि के गर्छ? साइन एन्ड सिम्टम नदेखे पनि के गर्छ? सार्छ है रोग चाहिँ। बुझ्नुभयो? क्यारियर जस्तै हुन्छ, जस्तै क्यारियरले लक्षण चिन्ह नदेखाए पनि रोग सार्थ्यो नि, त्यही भएर विन्डो पिरियडमा पनि के हुन्छ भन्नु त? अरूलाई सार्न सक्छ। बुझिन्छ? बुझिन्छ। ल, मेरो अहिले समय भन्न आएछ। साउन्ड ठिक छ नि? सिन्क्रोनाइज भएको छ नि मेरो आवाज?
ठिक छ सर।
अर्को भनेको यसलाई हामीले सेरो कन्भर्जन पिरियड भन्छौँ। अघि पनि मैले बुझाइसकेँ होइन। सेरो कन्भर्जन भनेको के हो भन्दाखेरि यस पिरियडमा इनिसियल स्टेजमा के हुन्छ? हाम्रो शरीरले एन्टिबडी बनाइदिन्छ, हो कि होइन? त्यही भएर के हुन्छ? यसलाई हामीले सेरो कन्भर्जन पिरियड भन्छौँ। अघि भर्खर भने नि, भाइरस एन्ट्री भइसकेपछि एन्टिबडी डेभलपमेन्ट गर्छ हाम्रो एचआइभी भाइरसको विरुद्धमा। त्यही भएर यस पिरियडमा, इनिसियल पिरियडमा के हुन्छ? एन्टिबडी बनिरहेको हुन्छ होइन, एन्टिबडी डेभलपमेन्ट पिरियड हो यो। त्यही भएर यसलाई हामीले के भन्छौँ? सेरो कन्भर्जन पिरियड भनेर भन्छौँ है। ल, अब यसको झ्याले समय अवधि कति रहेछ त? पहिलो प्राथमिकता 2 देखि 12 हप्ता। पहिलो प्राथमिकता कहिले रहेछ भन्नु त? 2 देखि 12 हप्ता। भनेपछि रेट्रो भाइरस हाम्रो शरीरमा छिरो भने अब तपाईँको चाहिँ यसलाई डिटेक्ट गर्ने समय अवधि कति हो त? 2 देखि 12 विक्स। ठिक छ। यदि यो छैन भने दोस्रो प्राथमिकता केलाई दिने?
3 देखि 13 विक, 18 विक्स।
3 देखि 18 विक्स। तर एभरेज त हामीले कति दिनु पर्यो एभरेज चाहिँ?
8 हप्ता।
ल, तर यसको समय अवधि कति रहेछ? पहिलो प्राथमिकता चाहिँ तपाईँको 2 देखि 12 हप्ता, यो छैन भने तपाईँको 3 देखि 18 हप्ता। यसलाई एभरेजमा भन्नु पर्दाखेरि चाहिँ कति एउटा लिनुपर्दा? 8 विक्स। मलाई भन्नु त, what is the average incubation period of corona virus?
Corona 2देखि 14, 2देखि 14 पहिलो प्रायोरिटी, अनि 1देखि 14 प्रायोरिटी, एभरेजमा चाहिँ 5.3 दिन।
5.3। ल, एकदमै राम्रो भन्यो। अर्को कुन मैले पढाएको थिएँ एभरेज 2 डेज भएको?
एभरेज 2 डेज
जापानिज इन्सेफलाइटिसमा भनेको थिएँ कि इन्फ्लुएन्जामा भनेको थिएँ कि? याद गर्नु है, एक दुईवटा मात्र छ क्या एभरेज दिएको, त्यो भएर त्यो चाहिँ याद गर्नु न भन्ने कुरा हो। ल, ठिक छ, जे होस् पढ्दै हुनुहुन्छ तपाईँहरू।
सर, 5.3 दिन भन्नाले?
ल, 5.3 डेज भनेको झन्डै 5.5 दिन भन्नु पर्यो। अब ठ्याक्कै यो अध्ययन अनुसार थाहा पाएको हो कि अब 5.5 भनेको अब 5 दिन भनेर आधी समय भनौँ होइन, 5 दिन अनि 12 घन्टा पछाडि भनौँ। अब 5.3 भनेको अझै कम भनेर बुझ्नुपर्छ। त्यसलाई डिभाइड गर्नु न, क्यालकुलेट गर्नु न है। ल, अर्को भनेको अब यसमा मैले के भने विन्डो पिरियडमा साइन एन्ड सिम्टम देखिँदैन। साइन एन्ड सिम्टम देखेको भए त थाहा पाइहालिन्थ्यो नि होइन, ब्लडमा डिटेक्ट हुन्जेलसम्मको पिरियड हो। तर यसले रोग चाहिँ सार्न सक्छ भनिन्छ। तर जेनरली फेरि फ्याट्ट फुट्ट चाहिँ देखिन सक्छ, तर भन्ने हो भने चाहिँ इन विन्डो पिरियडमा इनिसियल स्टेजमा साइन एन्ड सिम्टम देखिँदैन। के हुन्छ? साइन एन्ड सिम्टम एब्सेन्ट हुन्छ। यहीँबाट सोधेको हो मलाई चाहिँ झ्याले पिरियड भनेको के हो, यसमा मान्छेलाई रोग सार्छ कि सार्दैन होइन, यसको एभरेज समयावधि कति छ र यसमा लक्षण चिन्ह देखा पर्छ कि पर्दैन भनिन्छ। यो सोध्छ पनि, याद पनि गर्नु होला है। ल, र अर्को कुरा भनेको यसमा चाहिँ फेरि साइन एन्ड सिम्टम देखियो भने चाहिँ फ्लू लाइक सिम्टम देखिन्छ। कस्तो देखिन्छ? Flu like symptom. हेर्नु त, भाइरस हामीले जहिले पढ्दा यो कुरा पढेको छौँ कि छैनौँ? छौँ। ल मलाई भन्नुहोस्, what is flu like symptom? भाइरसमा आउँछ नै यही, अब के गर्नु?
फ्लू लाइक सिम्टम भनेको सर त्यो कमन कोल्डमा देखिने सिम्टमहरू, फिभर, मालाइज।
हो, एकदम। रुगा खोकी जस्तो सामान्य।
हजुर, रुगा खोकी।
फिभर भनिसकेपछि हेडेक भन्ने, म्यालेज भनिदिइहाल्ने, कफहरू भनिदिने, लेथार्जी, थकान, ल्याक्रिमेसन सब हानिदिने। ल, त्यही भएर इनिसियल स्टेजमा भन्यो भने जेनरली साइन एन्ड सिम्टम चाहिँ हुँदैन, एब्सेन्ट नै हुन्छ, तर पनि यसमा फ्लू लाइक सिम्टम चाहिँ देखिन सक्छ भनेर याद गर्नु होला है त। बुझिन्छ?
हजुर,
बुझिन्छ। ल, अब अर्को भनेको चाहिँ एसिम्प्टोमेटिक क्यारियर भनिन्छ। एसिम्प्टोमेटिक क्यारियर स्टेज भनेको चाहिँ के हो? बच्चामा नदेखिने खालको एउटा स्टेज हो। के अरे भन्नु त? बच्चामा नदेखिने खालको एउटा स्टेज हो भनेर याद गर्नुपर्छ।
चिल्ड्रेनमा मात्र सर?
चिल्ड्रेनमा एब्सेन्ट हुन्छ भनेर पढ्नुपर्छ है। चिल्ड्रेनमा चाहिँ यो हुँदैन भन्नुपर्छ। यदि आमाबाट बच्चामा सरी गयो भने बच्चामा देखिँदैन भनेर बुझ्नु। त्यही भएर बच्चामा नदेखेको भएर चाहिँ एसिम्प्टोमेटिक क्यारियर स्टेज भन्यो क्या, बुझ्नुभयो? बच्चामा चाहिँ साइन एन्ड सिम्टम देखिँदैन, तर भित्र लुकेर बसेको हुन्छ क्या केरियरको फर्ममा, त्यही भएर एसिम्प्टोमेटिक केरियर स्टेज भन्यो है। तर एडल्टमा के हुन्छ? पर्सिस्टेन्ट जेनरलाइज लिम्फेडेनोप्याथी। बुझिन्छ? बुझिन्छ नि त। त्यही भएर हामीले हजुर, त्यही भएर पहिलो साइन एन्ड सिम्टम हामीले के भन्यौँ त? जेनरलाइज लिम्फेडेनोप्याथी हो कि होइन भन्नु त? हो नि। तर सुन्नु है, यदि तपाईँको फेरि फ्लू लाइक सिम्टम दिएको छ भने हामीले फ्लू लाइक सिम्टमलाई प्रायोरिटी 1 दिने, किनभने यहाँ अघि मैले फ्लू लाइक हुन्छ भने कि भनिनँ?
हजुर,
भने कि भनिनँ? हो, पहिलो first sign and symptom of HIV AIDS भनेर फ्लू लाइक सिम्टम दिएको छ भने कुन रोज्ने?
Flu like symptom.
Flu like नै रोज्ने। तर त्यो अप्सनमा पनि आउँदैन, त्यो चाहिँ भाइभामा मात्र चाहिन्छ। तर यसमा त जेनरली एब्सेन्ट नै छ, तर तपाईँको चाहिँ नि यस पछाडि देखिने भनेको त पर्सिस्टेन्ट पुरै फैलिएको जेनरलाइज लिम्फेडेनोप्याथी हो। सर्भाइकल घाँटीको छेउको लिम्फ नोड पनि सुन्निन्छ, ग्रोइन एरियाको पनि सुन्निन्छ, अनि काखीको पनि सुन्निन्छ, सबै सुन्निन्छ। त्यही भएर के हुन्छ? पर्सिस्टेन्ट जेनरलाइज लिम्फेडेनोप्याथी, पिजिएल के हो? पहिलो हो है। तर फ्लू लाइक सिम्टम दिएको छ भने त्यो पनि रोज्न सक्नुहुन्छ। बुझिन्छ नि त? बुझिन्छ। जुन कुन स्टेज चाहिँ तपाईँको बच्चामा एब्सेन्ट हुन्छ? एसिम्प्टोमेटिक क्यारियर स्टेज है। भनेको बच्चामा गाँठागुठीहरू चाहिँ देखिँदैन, तर तपाईँको के हुन्छ त? केरियरको फर्ममा लुकेर बसेको हुन्छ भन्ने कुरा याद गर्ने। ल, अर्को भनेको चाहिँ अब के भयो? एड्स रिलेटेड कम्प्लेक्स स्टेज भन्छ क्या। अब एड्सतिर पुगिसक्यो होइन। एड्स रिलेटेड के त? कम्प्लेक्स स्टेज भनिन्छ, जसमा के के हुन्छ? सबै एक महिनाभन्दा बढी भनौँ त के के हुने रहेछ? कफ एक महिना अथवा सोभन्दा बढी,
डायरिया एक महिनाभन्दा बढी, प्लस 10% of body weight, Month.
Body weight.
साह्रै सजिलो छ, एकदमै सजिलो छ यो कुरा। तपाईँले कसरी याद गर्ने भन्दाखेरि टिबीमा कस्तो कस्तो अपर्चुनिस्टिक इन्फेक्सन हुन्छ भन्नु त शरीर एचआइभी एड्समा? एउटा त टिबी भइगयो, अर्को निमोनिया भइगयो होइन, हो नि?
डायरिया भइगयो।
Most common in Nepal TB, most common world pneumonia, अनि तपाईँको डायरिया पनि हुन्छ होइन। त्यही भएर टिबी हुन्छ, टिबी भएपछि वेट लस पनि भइदिइहाल्यो, कति? 10% टोटल बडी वेटभन्दा होइन। अर्को निमोनिया हुन्छ, निमोनिया हुनु भनेको कफ पनि हुनु हो, कति? एक महिनाभन्दा बढी। अर्को डायरिया त भइ नै हाल्छ, क्रिप्टोकोकस भन्नेले लगाउँछ। त्यही भएर कुन कुन चाहिँ हुने रहेछ भन्ने कुरा याद। फिभर, अब सुन्नु, यसमा चाहिँ अब फिभर भनेको छ, अब यसमा हाई ग्रेड फिभर हो कि लो ग्रेड फिभर हो थाहै हुँदैन।
त्यही भएर नलेख्ने, नछुट्याउने। निमोनिया छ भने हाई ग्रेड फिभर हुन्छ कि हुँदैन भन्नु त? मैले पढाएको छु कि छुइनँ? पढाएको छु। फेरि पल्मोनरी टिबीमा लो ग्रेड फिभर हुन्छ, हो किन भन्नु त? हो नि। इभिनिङ टाइम राइज फिभर भन्छ, त्यो पनि घटेकै हुन्छ। त्यही भएर टिबीमा पनि लो ग्रेड फिभर नै हुने हो। त्यही भएर अब यसमा फिभरमा कुन ग्रेड फिभर भनेर सोध्नु चाहिँ भएन। निमोनियामा के छ? हाई ग्रेड फिभर छ। टिबीमा के छ? लो ग्रेड फिभर छ। त्यही भएर त्यो फिभर चाहिँ कतिभन्दा अगाडि बढ्छ? एक महिनाभन्दा बेसी फिभर देखिन्छ, निमोनियाको कारणले होस् अथवा टिबीको कारणले होस्। र 10% भन्दा बढी तौल घट्छ, के को कारणले? टिबीको कारणले। र अर्को भनेको डाइरिया पनि हुन्छ क्रिप्टोकोकस स्पोरोडियमले। के को कारणले? क्रिप्टोकोकसको कारणले के हुन्छ? डाइरिया पनि देखिन्छ एक महिनाभन्दा बढी। र अर्को भनेको टिबीहरू पनि भएको छ, निमोनिया भएको छ भने कफ पनि देखिन्छ। बुझ्नुभयो यो कुरा? बुझ्नुभयो? र यो मेन कुरा, मेन तपाईँको अपर्चुनिस्टिक इन्फेक्सन टिबी हुनको लागि, तपाईँको डाइरिया हुनको लागि, न्युमोनिया हुनको लागि के हुनु पर्यो? टी सेलको काउन्ट घट्नु पर्यो कि परेन? इम्युन सेल कम हुनु पर्यो कि परेन? पर्यो। त्यही भएर टी हेल्पर सेलको काउन्ट पनि के हुन्छ भन्नु त? लो भइदिन्छ है। एड्स रिलेटेड भनेको अब एड्सतिर पुग्यो है भनेको, एड्सतिर इन्टर गऱ्यो भनेको के के हुने रहेछ भन्नु त? चारवटा। निमोनिया भनेको कम्प्लिकेसन, टिबी भनेको कम्प्लिकेसन। निमोनियामा तपाईँको चाहिँ नि फिभर हुन्छ, फिभर भइहाल्यो कति? मोर देन 1 मन्थ, ठिक छ। अर्को डाइरिया पनि हुन्छ, क्रिप्टोकोकसले डाइरिया लगाउँछ, मोर देन 1 मन्थ डाइरिया। अर्को निमोनिया पनि भएको छ, अब टिबी पनि भएको छ भने कफ त भइ नै हाल्छ। र अब टिबीको कारणले वेट लस पनि भइहाल्छ। र यो सबै हुनको लागि त इम्युन सेल कम हुनुपर्छ, टी हेल्पर सेलको काउन्ट पनि कम हुन्छ भनेर याद गर्ने है त। बुझिन्छ? बुझ्नु पर्यो। र अर्को भनेको अब यो अब यसमा चाहिँ अपर्चुनिस्टिक इन्फेक्सन चाहिँ भनिन्छ, तर माइल्ड हुन्छ है। फेरि कस्तो? माइल्ड, माइल्ड अथवा माइनर। यो मैले आफै हालिदिएको, किन हालिदिएको? यो बुझाउनको लागि हालिदिएको, बुझ्नुभयो? माइल्ड अथवा मोडरेट अपर्चुनिस्टिक इन्फेक्सन केमा हुने रहेछ त भन्नु त?
रिलेटेड कम्प्लेक्स स्टेजमा।
एड्स रिलेटेड कम्प्लेक्स स्टेजमा हुने रहेछ। तर एकदमै मेजर अपर्चुनिस्टिक इन्फेक्सन केमा हुन्छ? एड्स स्टेजमा हुन्छ है त। यति कुरा बुझ्नु पर्यो है, अहिले नै थाहा पाइहाल्नु। ल सुन्नु है, यदि तपाईँको पर्सिस्टेन्ट जेनरलाइज लिम्फएडेनोपेथी मात्र भनेको छ भने हामीले एसिम्टोमेटिक केयर स्टेज लगाउने, तर यो पनि छ र मुखमा घाउ पनि देखेको छ भने कुन स्टेज लगाउने?
एड्स रिलेटेड
लगाउने है। स्मरण गर्नु होला यो कुराहरू चाहिँ। ल सजिलो छ, निकै एकदमै सजिलो छ। एकचोटि तपाईँले आफै रिकल गर्नु होला, एकचोटि एक्लै बोलेर 5 मिनट चाहिँ समय दिएर पढ्नु होला, अनि मात्र सुत्नु होला। अथवा निन्द्रा लाग्ने बित्तिकै, अब त निन्द्रा लागिसक्यो होला तपाईँलाई क्लास सक्ने बित्तिकै, अनि बेडमा ओछ्यानमा सुत्ने बित्तिकै अब इमेजिन गरेर पढ्नु, अनि याद भइहाल्छ। ल अर्को चाहिँ अब एड्स स्टेज, अघि भर्खर मैले के भने एड्स रिलेटेड कम्प्लेक्स स्टेजमा चाहिँ के हुन्छ? माइनर अपर्च्युनिटी इन्फेक्सन भइदिन्छ। तर फेरि यसमा एड्स स्टेजमा चाहिँ के हुन्छ? मेजर अपर्च्युनिस्टिक इन्फेक्सन भइदिन्छ। बुझ्नुभयो? बुझ्नुभयो। र हामीले मेन स्टेज नै किन भन्छौँ? एड्स स्टेज भन्छौँ। किन? एड्स भन्ने बित्तिकै आफैमा एउटा रोग होइन नि, अरू रोग लागेर मान्छे मर्ने हो नि त। त्यही भएर हामीले एड्स स्टेजलाई र अरू तपाईँको चाहिँ नि रोग लाग्ने स्टेजलाई हामीले के भन्यौँ? मेन स्टेज भन्यौँ। त्यही भएर मेन स्टेजमा जहिले पनि के देखिन्छ? मेजर अपर्च्युनिस्टिक इन्फेक्सन देखिन्छ। बुझ्नुभयो? र अब तपाईँको मेन स्टेज भन्ने बित्तिकै, रोग लगाउने भन्ने बित्तिकै, अपर्च्युनिस्टिक इन्फेक्सन देखिने भन्ने बित्तिकै त्यो मान्छे के हुन्छ? मर्छ। अब त्यही भएर के भयो त? End stage of HIV infection भनेर पनि भन्न सक्यो। बुझ्नुभयो? ल जस्तै मलाई भन्नु त, एन्ड हामीले भाइरसलाई एन्ड गर्ने चाहिँ कुनमा थियौँ? हेपाटाइटिस बीको कुन एन्टिजेन को विरुद्धमा हामीले एन्टिबडी बनाएको थियौँ? कुन एन्टिबडी देखियो भने चाहिँ एचआइभी हेपाटाइटिस निको भयो भनेर पढाएको थियौँ?
एचबिएसएजी।
एचबिएसएजी।
एचबिएसएजी एन्टिजेनको विरुद्धमा हाम्रो शरीरले एन्टिबडी बनायो भने चाहिँ हो हेपाटाइटिस निको भयो हुन्छ है अब भनेर पढाएको थियौँ नि। त्यस्तै भयो पनि अपर्च्युनिस्टिक इन्फेक्सन देखिसकेपछि अब एन्ड स्टेज भयो, तर यो चाहिँ मर्ने एन्ड स्टेज भयो फेरि। बुझ्नुभयो नि? ल यो कुराकानी चाहिँ भनेको त भयानक रूपमा यो देखियो भनेर सम्झिनुपर्छ। थोरै बुझाइदिन्छु ल म तपाईँहरूलाई यसको विशेषता चाहिँ। ल सामान्यतया भन्ने हो भने कुनै पनि फरेन बडी हाम्रो शरीरमा प्रवेश गर्नु अथवा कुनै पनि एन्टिजेन हाम्रो शरीरमा प्रवेश गरिसकेपछि के हुन्छ? त्यसले हाम्रो शरीरमा प्रवेश गर्ने बित्तिकै तपाईँको टी सेलले के गर्छ भन्नु त? त्यसलाई पहिचान गर्छ। बुझ्नुभयो? फलानु एन्टिबडी पो एन्टिजेन पो आएछ हाम्रो शरीरमा भन्छ। अनि टी सेलले कसलाई खबर गर्छ? बी सेललाई, बी लिम्फोसाइटलाई। अनि बी लिम्फोसाइटले के गर्छ? त्यो स्पेसिफिक एन्टिजेनको विरुद्धमा के गर्छ त? एन्टिबडी प्रोडक्सन गरेर यसलाई मार्ने काम गर्छ। यो चाहिँ नर्मल साइकल भयो।
बुझिन्छ? हाम्रो तपाईँको चाहिँ नि हाम्रो शरीरमा कुनै पनि रोग लगाउने चिज वस्तु आयो अथवा कुनै पनि फरेन बडी आयो, एन्टिजेन आयो भने के गर्छ? टी सेलले त्यो एन्टिजेनलाई पहिचान गर्छ र टी सेलले पहिचान गरिसकेपछि के गर्छ? अब चट्ट लगाएर बी लिम्फोसाइटलाई, बी सेललाई खबर गरिदिन्छ। अनि बी सेलले के गर्छ? त्यो एन्टिजेन त्यो फरेन बडीको विरुद्धमा स्पेसिफिक एन्टिबडी बनाएर त्यसलाई मार्ने काम गर्छ। यो चाहिँ नर्मल मेकानिजम भयो, होइन? तर एचआइभी एड्समा चाहिँ कस्तो छ र हुन्छ भन्दाखेरि चाहिँ सुन्नु, किनभने एचआइभी एड्समा त तपाईँको अपर्च्युनिस्टिक इन्फेक्सन हुन्छ। अपर्च्युनिस्टिक इन्फेक्सन भनेको मौकामा चौका हानिदिनु हो। अनि किन चाहिँ हाम्रो यसले चाहिँ एन्टिबडी बनाएन त भन्नु कुरा त आयो होला नि त दिमागमा, हो कि भन्नु त? आयो होला, होइन? किनभने त्यत्रो टिबी लगाउने ब्याक्टेरिया हाम्रो शरीरमा छिर्यो, टिसेल त छ नि हाम्रो। तर अघि मैले भनेको थिएँ नि, फेरि भन्न चाहिँ टिसेलको साउन्ड पनि कम गरिदिन्छ भनेर भनेको थिएँ कि थिइनँ?
हजुर सर।
भनेको थिएँ। टिसेलको काउन्ट थोरै मात्रामा कम भयो होला, तर पनि तपाईँको चाहिँ नि यसले खबर खबर गरेर एचआइभी भाइरसको विरुद्धमा एन्टिबडी त बनाउनु पर्ने हो, किन बनाएन, किन अपर्च्युनिटी इन्फेक्सन हुन दियो त भन्ने कुरा पनि आउन सक्छ। त्यो कुरा चाहिँ अब बुझौँ यहाँ। हेर्नु, एचआइभी भाइरस, रेट्रो भाइरस भनेको यस्तो भाइरस हो, यसको विशेषता एकदमै डेन्जर छ क्या, बुझ्नुभयो? एचआइभी भाइरसको विशेषता यस्तो छ कि यसले चाहिँ टी सेल जस्तै भएर शरीरमा बसिदिन्छ। के सेल जस्तै भएर?
टी सेल जस्तै।
टी सेल हो। अब हेर्नु त, एचआइभी भाइरस टी सेल जस्तै हुनु भनेको टी सेलले यसको विरुद्धमा अब यो चाहिँ एन्टिजेन रहेछ भन्छ त? भन्दैन। ए मेरो भाइ रहेछ आउन भनेर बोलाउँछ कि बोलाउँदैन? बोलाउँछ।
बोलाउँछ।
अब एचआइभी भाइरस म एन्टिजेन हुँ, म फरेन बडी भनेर जाँदैन क्या हाम्रो शरीरमा, टी सेल जस्तै भएर गइदिन्छ। अनि टी सेलले ओहो मेरो ट्विन्स पो आएछ भन्छ, रमाइलो गर्छ, सँगै दारू पार्टी गर्छ। दारू पार्टी गर्नु भनेको झ्यापमा हुनु हो, बी सेललाई खबर नगर्नु हो। बी सेललाई खबर गर्छ त? अब गर्दैन।
गर्दैन।
अब एउटा एचआइभी भाइरस प्रवेश गर्यो, दाजुभाइ मिलेर दारू मजाले खान थाले। अब एचआइभी भनेको त रिप्लिकेट हुन्छ कि हुँदैन? मल्टिप्लिकेसन हुन्छ कि हुँदैन? हुन्छ नि। ब्लडमा तपाईँको चाहिँ नि अघि मैले ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ भने कि भनेन, एचआइभी भाइरस मेजर रुट नै ब्लड हो। त्यही भएर अब के गर्छ, सँगै बसेर एउटा एउटा छिरेर दारू पार्टी गर्छ अनि मल्टिपल ग्याङ बनाइदिन्छ। त्यो ब्लडमा के हुन्छ, सङ्ख्या बढाउँछ। अनि सङ्ख्या बढाइसकेपछि के गर्छ, टी सेललाई नै मारिदिन्छ। लुजा टी सेल मारेपछि अब टी सेलले खबर गर्छ त बी सेललाई? खबर गर्दैन। अनि बी सेलले खबर नगरिसकेपछि त जुनसुकै झिँगा मसिना पल्मोनरी टिबी लगाउने ब्याक्टेरिया आइदिन्छ, टी सेलै छैन, डेस्ट्रोय भइसक्यो, अपर्च्युनिटी इन्फेक्सन भइदिन्छ। अर्को इन्फेक्सन आउँछ, के गरिदिन्छ, तपाईँको इन्फेक्सन लगाइदिन्छ। त्यही भएर टी सेल डेस्ट्रोय हुन्छ। टी सेल डेस्ट्रोय भइसकेपछि के हुन्छ त, अपर्च्युनिटी इन्फेक्सन लाग्छ भनेर बुझ्नुपर्छ। बुझ्नुभयो नर्मल मेकानिजम र तपाईँको एचआइभीको मेकानिजम? अब अपर्च्युनिटी इन्फेक्सन बुझ्नुभन्दा अगाडि त्यत्रो कुरा भनिसकेपछि के के हुने रहेछ? अब टी सेल त मरिहाल्यो, टी सेल मरेपछि के हुन्छ, पल्मोनरी ट्युबरकुलोसिस लगाउने ब्याक्टेरिया आइदिन्छ, टी सेलै छैन, बी सेलले एन्टिबडी बनाउँदैन, हामीलाई के लाग्छ, टिबी लाग्दिन्छ। र नेपालको सन्दर्भमा लाग्ने भनेको के हो त, पल्मोनरी टिबी। नेपालको सन्दर्भमा मोस्ट कमन अपर्च्युनिटी इन्फेक्सन भनेको के हो?
Pulmonary TB.
Pulmonary हो। तर विश्वको वर्ल्डको सन्दर्भमा के हो त?
निमोनिया।
निमोनिया।
निमोनिया। निमोनिया भनेको फङ्गसले लगाउने खालको निमोनिया, फेरि ब्याक्टेरियाले होइन। केले लगाउने निमोनिया कमन रहेछ वर्ल्डमा?
फङ्गसले।
फङ्गसले।
फङ्गस। के नामको फङ्गस? न्युमोसिस्टिक क्यारिनी। के अरे भन्नु त?
न्युमोसिस्टिक
क्यारिनी हो। र अर्को भनेको मोस्ट कमन इन वर्ल्ड चाहिँ निमोनिया भइहाल्यो। र डेन्जरस चाहिँ कुन हो त? अपर्च्युनिटी इन्फेक्सन निमोनिया डेन्जरस हो कि पल्मोनरी टिबी?
निमोनिया होला।
निमोनिया चाहिँ डेन्जरस होला। यति कुरा याद गर्ने है। ल अब तपाईँले एउटा मात्र याद नगर्ने, most common opportunistic infection in world भनेर निमोनिया मात्र याद नगर्ने, फङ्गसले लगाउँछ, ठिक छ, फङ्गसले लगाउँछ, न्युमोसिस्टिक क्यारिनी भन्ने फङ्गसको नाम, यो वर्ल्डमा कमन छ र डेन्जरस पनि छ। चारवटा कुरा याद गर्ने है। ल अर्को भनेको टिबी भनेको नेपालमा हुन्छ। र अर्को भनेको क्यापोसी सार्कोमा भनिन्छ। यो चाहिँ स्किनको क्यान्सर हो। के को? स्किनको क्यान्सर हो, जसलाई हामीले बेसल सेल कार्सिनोमा पनि भन्छौँ। के भन्छौँ? बेसल सेल क्यान्सर पनि भनेर भन्छौँ। यो भनेको केले लगाउँछ? हर्पिक्स सिम्प्लेक्स। केले लगाउँछ अरे भन्नु त? हर्पिक्स सिम्प्लेक्सले लगाउँछ। बुझ्नुभयो? क्यापोसी सार्कोमा भनेको पनि अपर्च्युनिटी इन्फेक्सन भयो, जुन चाहिँ हर्पिक्स सिम्प्लेक्सले लगाउँछ भनेर सम्झिनु होला। र अर्को चाहिँ युटिआई भनिन्छ। युटिआई भनेको केले लगाउँछ? स्युडोमोनास। केले? स्युडो। र इकोलाई भनेको मोस्ट कमन भयो सामान्यतया, तर टी सेल नभएको अवस्थामा मौकामा चौका हान्ने भनेको चाहिँ कुन हो? कुन ग्राम नेगेटिभ?
स्युडोमोनास है। युटिआई लगाउने है, अपर्चुनिस्टिक इन्फेक्सन भनेको युटिआई लगाउने भनेको चाहिँ स्युडोमोनास हो, तर नर्मल्ली भनेको चाहिँ इकोलाई हो भनेर सम्झिनुपर्छ है त। र अघि डायरिया पनि भनेको थिएँ, डायरिया चाहिँ केले लगाउँछ? प्रोटोजोआले लगाउँछ। कुन प्रोटोजोआ? क्रिप्टो स्पोरिडियम प्रोटोजोआ। तपाईँहरूलाई सोध्छ यहाँबाट जहिले हेर्नु है, यो पनि पास क्वेसन। पहिला पहिलाको जमानामा नि मान्छेहरू चाहिँ त्यत्तिकै पनि पास हुन्थे, तर के पास नहुनुको कारण दुई चारवटा चाहिँ के थियो, यो क्वेसन बिगारेर थियो। यो क्वेसन धेरैले बिगारेर पास नभएका हुन् क्या त्यति बेला, बुझ्नुभयो? लाइसेन्स जब सुरुवात भयो नि, टिका ब्याचहरूले चाहिँ लोकसेवामा एक्जाम दिनु जाँदाखेरि पनि अलिकति स्ट्रिक्ट हुन थाल्यो, अनि यस्तो यस्तो क्वेसन आयो सुरुमा। अनि त्यही भएर अहिलेको क्वेसन यो ट्रेन्डमै छ, यो सोधिरहन्छ, नबिर्सिने है। ल, त्यही भएर यस्तो यस्तो क्वेसन बिगारेर उनीहरूले चाहिँ नि नाम निकालेका थिएनन् क्या, त्यति बेलाको नयाँ क्वेसन थियो। त्यही भएर यो नयाँ क्वेसन याद गरिरहने है। अपर्चुनिस्टिक इन्फेक्सन भनेको केले लगाउँछ पनि भन्छ कहिलेकाहीँ, ए भिरुलेन्ट अर्गानिजम। कसले? ए भिरुलेन्ट अर्गानिजमले लगाउँछ है, नर्मल अर्गानिजम होइन। कस्तो अर्गानिजम अरे? ए भिरुलेन्ट अर्गानिजम। ए भिरुलेन्ट भनेको चाहिँ क्यापासिटी लो भएको अर्गानिजम क्या। क्यापासिटी हाई भएको भए त किन मौकामा चौका हान्थ्यो, डाइरेक्ट लगाइहाल्थ्यो नि, हो किन भन्नु त? हो नि। यो अपर्चुनिस्टिक भनेको त मौकामा चौका हान्नु हो होइन, एन्टिबडी बनाउने सेल एब्सेन्समा तपाईँको चाहिँ के गर्नु हो त, अरू इन्फेक्सन लगाउनु हो। त्यसलाई हामीले के भन्छौँ? ए भिरुलेन्ट भन्छौँ। क्यापासिटी लो भएको, ए भिरुलेन्ट भनेको क्यापासिटी लो भएको अर्गानिजम हो, नर्मल व्यक्तिमा रोग लगाउन सक्दैन। त्यही भएर अरू अरू इम्युनो कम्प्रोमाइज पेसेन्टमा लगाउने रोग भनेको कस्तो अर्गानिजमले हो त? ए भिरुलेन्ट अर्गानिजम। कस्तो अर्गानिजम भन्नु त? ए भिरुलेन्ट अर्गानिजम भन्ने। ल, अब थोरै डाटाको कुरा पनि गरिदिन्छु। नेपालमा मोस्ट कमन त भन्यौँ, तर नेपालको मान्छेमा चाहिँ कति प्रतिशत ब्याक्टेरिया छ भनौँ भने टिबीको 45%। कति प्रतिशत? 45% है। त्यही भएर तपाईँको चाहिँ नि मोस्ट कमन नेपालमा टिबी भयो क्या। अलरेडी ब्याक्टेरिया छँदैछ, एचआइभी लागेकोमा त कन्फर्म भइदिइ नै हाल्छ क्या, त्यही भएर बुझ्नुभयो। साधारणतया नेपालको व्यक्तिमा कति प्रतिशत मान्छेमा चाहिँ के छ त टिबीको ब्याक्टेरिया छ भन्यो भने कति लगाउने? 45% लगाउने। त्यो आधीको त आधीमै आइसकेको सकेन भनौँ त, 50 हुनको लागि त 5 बाँकी भयो। त्यही भएर most common opportunistic infection in Nepal कति हो त? के हो त? पल्मोनरी टिबी भयो। किन टिबी भयो त? किनभने नेपालको मान्छेमा चाहिँ व्यक्तिहरूमा 45% व्यक्तिमा के छ? अलरेडी टिबीको ब्याक्टेरिया छ। त्यसमा एड्स लाग्यो भने त कन्फर्म के हुन्छ? अपर्चुनिस्टिक इन्फेक्सन हुन्छ भनेर याद गर्ने है त। ल, यो कुराहरू बुझ्नु भएको भने तपाईँहरूले साइन सिम्टम सक्यौँ हामीले, बुझ्यो?
हजुर सर।
ल, अब हामी जाउँ इन्भेस्टिगेसन म्यानेजमेन्टतर्फ। अब तपाईँको त्यही हो। ल, मलाई भन्नु त एकजनाले कोरोनाको स्क्रिनिङ टेस्ट र कन्फर्मेटरी टेस्ट।
स्क्रिनिङ टेस्ट भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट, कन्फर्मेटरी RRT-PCR।
अनि ओ RRT-PCR reverse के हो त? Real time reverse transcriptase chain reaction. Very good. ल, यसको अवस्थामा के छ? एलाइजा भनेको चाहिँ स्क्रिनिङ टेस्ट भयो। एलाइजाको फुल फर्म के हो? एन्जाइम लिङ्क, यो पनि सोध्छ, इम्युनोसर्बेन्ट एसे भनिन्छ होइन, एन्जाइम लिङ्क इम्युनोसर्बेन्ट एसे भनिन्छ। यो एन्टिबडी थाहा पाउने नै हो एक खालको होइन। र यो चाहिँ स्क्रिनिङ भयो, तर तपाईँको कन्फर्मेटरी भनेको चाहिँ के हो त? वेस्टर्न ब्लड टेस्ट भन्नुपर्छ है। ल, यो याद गर्नु, यही सोध्छ त कहिलेकाहीँ, यो धेरै सोध्छ स्क्रिनिङको बारेमा चाहिँ। स्क्रिनिङ टेस्ट कुन हो भन्छ? एलाइजा भन्नु होला। ल, अर्को ट्रिटमेन्टको बारेमा जाउँ। अब अरू पनि डायग्नोसिस क्राइटेरिया मेजर र माइनर त छन्, छन चाहिँ थोरै हेरौँ ल। मेजर र माइनर छन्। अब मेजर भनेको के के पर्छ भन्दाखेरि चाहिँ सुन्नु है, मेजरमा एफडब्लुडी याद गर्ने। के याद गर्ने? एफडब्लुडी। एफबाट के हुन्छ? अहिले फिभर मोर देन कति भन्नु त? 1 मन्थ। एक महिनाभन्दा बढीको फिभर छ भने हामीले कुन क्राइटेरियामा राख्ने? एचआइभीको मेजर क्राइटेरियामा। डब्लुबाट के हुन्छ? वेट लस। कति प्रतिशत भन्नु त? 10% भन्दा बढी।
10%।
डीबाट के हुन्छ? डायरिया। कति महिनासम्म? एक महिनाभन्दा बढी है त। हो, अहिलेको सबै तपाईँको एज रिलेटेडमा छ नि, जुन एज रिलेटेडमा देखिने भनेको चाहिँ मेजर क्राइटेरिया हो है। ल, एचआइभी हुनको लागि मेजर क्राइटेरिया कतिवटा हुनु पर्यो? दुईवटा हुनै पर्यो। आइदर त्यो वेट लस अथवा डायरिया होस् अथवा वेट लस अथवा फिभर होस्, कम्तीमा पनि दुईवटा मेजर क्राइटेरिया हुनुपर्छ र एउटा माइनर पनि हुनुपर्छ भनिन्छ। माइनर भनेको के के हो भन्यो भने चाहिँ होइन, माइनर भनेको के के होला रह्यो अरू के त? एक महिनाको के रह्यो भन्नु त? एफडब्लुडी बाहेक कफ रह्यो कि होइन? हो नि, त्यो चाहिँ कफ भनेको के हो? मोर देन 1 मन्थको कफ छ भने केमा राख्ने? माइनरमा राख्ने है।
र अहिलेको लिम्फेडिनोप्याथी थियो कि थिएन? थियो नि। हो, त्यो लिम्फेडिनोप्याथीलाई पनि केमा राख्ने? माइनरमा राख्ने भनेर याद गर्नु होला। अरू पनि छन्, छालाको समस्याहरू छन्, त्यो पनि याद गर्ने, तर मेन चाहिँ यति कुरा। ल भन्नु त कतिवटा क्राइटेरिया चाहिने रहेछ? Two major plus
Two major plus one minor.
मेजरमा चाहिँ एफडब्लुडी याद गर्ने, एफबाट fever more than 1 month, डब्लुबाट weight loss more than 10%, डीबाट diarrhoea more than 1 month. अब डायरिया एक महिनाभन्दा बढी भयो भने त वेट लस भइहाल्छ नि, हो कि होइन? हो, त्यसरी सँगै याद गर्ने है त। ल, तर अब रह्यो कि एक महिनाभन्दा बढीको कफ रह्यो, त्यो चाहिँ केमा राख्ने? माइनरमा राख्ने। र फर्स्ट साइन एन्ड सिम्टम भनेको जेनरलाइज लिम्फेडिनोप्याथी, त्यसलाई पनि केमा राख्ने? माइनरमा राख्ने, होइन? र तपाईँले अघिको क्यापोसी सार्कोमा भन्ने छालाको समस्या थियो, त्यो डर्माटाइटिस पनि केमा राख्ने? माइनरमै राख्ने। तर डायग्नोसिस गर्नको लागि कति हुनु पर्यो? दुईटा मेजर प्लस एउटा माइनर हुनु पर्यो कि होइन? हो, त्यो कुरा याद गर्ने। चट्ट गएर लेख्ने। मैले के पढाएको थिएँ? रिमेटिक फिभरकै डायग्नोसिस क्राइटेरियामा राखिदिने ल। टु मेजर प्लस एसेन्सियल भन्ने पढाएको थियौँ नि, त्यसैमा सँगै जोडिदिनु यसलाई पनि। ल, अब ट्रिटमेन्टमा जाउँ हामी। ट्रिटमेन्टमा पहिला हामीले के बुझ्नु पर्यो? हाइली एक्टिभ एन्टिरेट्रोभाइरल थेरापी। के याद गर्ने अरे भन्नु त? एचएआरटी भनिन्छ, होइन? एकदम हाइली एक्टिभ एन्टिरेट्रोभाइरल थेरापी भनिन्छ। ल, यसमा कतिवटा मेडिसिन पर्ने रहेछ भन्नु त? एचएआरटीमा कतिवटा मेडिसिन पर्छ?
Three types of medicine.
हो, हाइली एक्टिभ एन्टिरेट्रोभाइरल थेरापी भनेको यसलाई हामीले एन्टिरेट्रोभाइरल थेरापी पनि भन्छौँ, बुझिन्छ? यो कहिले स्थापना भयो? तपाईँहरूको जन्मसाल धेरै यही महिनामा जन्मिनु भएको छ होला, 2004 एडी है मा स्टार्ट भएको थियो यो कुरा चाहिँ। भनेको मतलब भर्खर भर्खर स्टार्ट भएको हो क्या, बुझ्नुभयो? त्यही भएर सुन्ने, अब त्यही भएर भर्खर भर्खर स्टार्ट भएको हो त, 10, 15, 20 वर्ष जति भयो होला। त्यही भएर के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ एचआइभी पोजिटिभ, सुन्नु, एचआइभी पोजिटिभ हुने बित्तिकै एचएआरटी दिने चलन थिएन भनेर चाहिँ याद गर्नु पर्यो क्या पहिला चाहिँ, बुझ्नुभयो? एचआइभी पोजिटिभ हुने बित्तिकै के थियो? एन्टिरेट्रोभाइरल थेरापी चलाउने चलन थिएन। CD4 count हेर्नु पर्थ्यो। अनि CD4 count भनेको क्लस्टर अफ डिफ्रेन्सियल भन्छ। CD4 count हेर्ने, अनि CD4 count चाहिँ 500 भन्दा कम छ भने मात्र हामीले के गर्ने? एचएआरटी चलाउने गरिन्थ्यो, बुझिन्छ? एचएआरटी 2004बाट स्थापना भएको हो। र पहिलाको प्रोटोकल अनुसार के थियो? यदि एचआइभी पोजिटिभ हुने बित्तिकै त्यो मान्छेले अब ल भनेर यो औषधि चलाउने गरिन्थेन क्या। के गरिन्थ्यो? CD4 count हेर्ने, अनि CD4 count चाहिँ 500 भन्दा कम भन्नेको मतलब पर एमएम ब्लडमा 500 भन्दा कम छ भने अनि हामीले के गर्ने त? एन्टिरेट्रोभाइरल थेरापी चलाउने गरिन्थ्यो। तर आजभोलि के गरिन्छ? एचआइभी पोजिटिभ छ होइन, डाइरेक्ट के गर्ने? एआरटी चलाइदिइहाल्ने, बुझ्नुभयो नि? ब्लडमा CD4को काउन्ट हेर्ने पर्दैन, हेर्ने गर्ने चलन छैन, बुझ्नुभयो? ल, CD4 count गर्दा त इफेक्टिभ नै हुन्छ, यसको नर्मल भ्यालु भन्छ, किनभने यो गर्दाखेरि चाहिँ नि कतिभन्दा कम भयो भने चाहिँ यो अपर्च्युनिटी इन्फेक्सन हुन्छ भनेर देखाउँछ क्या। त्यही भएर गरेको त राम्रो हो नि, होइन? यतिभन्दा कम हुने रहेछ, अब यो इन्फेक्सन हुन आँट्यो भनेर थाहा पाइन्छ नि त। त्यही भएर गर्दा इफेक्टिभ, बुझ्नुभयो? पहिलाको प्रोटोकललाई फलो गर्दैन। नर्मल काउन्ट भनेको चाहिँ तपाईँको यही 1000सम्म हुन्छ। ल, 700देखि 1000 1200 भन्छ, 700 to 1200 normal count कति हुन्छ? 700 to 12 हुन्छ एमएम क्युब ब्लडमा है। पर एमएम क्युब ब्लडमा कति हुने रहेछ त? 700देखि 1200 हुन्छ। कतिभन्दा कम भयो भने हामीले चलायौँ भने मैले अघि 500भन्दा कम भयो भने चाहिँ होइन। र अर्को कुरा पनि छ, अपर्च्युनिटी इन्फेक्सन चाहिँ कतिभन्दा कम भयो भने हुन्छ? 200भन्दा कम भयो भने। कतिभन्दा कम?
200
200 है। ल, यति कुरा याद गर्ने। ल सुन्नु, अहिलेको गाइडलाइनमा चाहिँ ब्लडमा CD4 count हेर्नेको चलन छैन, बुझ्नुभयो? यो भ्यालु भनेको CD4 काउन्टको क्लस्टर अफ डिफ्रेन्सियल, HA विरुद्धको, सरी एचआइभी विरुद्धको एगेन्स्टमा बढ्ने घट्ने सेल्सहरू हो क्या। ल, अब अहिलेको गाइडलाइनमा के छ? ब्लडमा CD4 count हेरिँदैन, एचआइभी पोजिटिभ आउने बित्तिकै के गरिन्छ? एन्टिरेट्रोभाइरल थेरापी चलाइहालिन्छ, तिनवटा औषधिहरू अघि भनेको चलाइहालिन्छ। तर पुरानो गाइडलाइनले के भन्थ्यो? एचआइभी पोजिटिभ हुने बित्तिकै हामीले एचएआरटी अथवा एन्टिरेट्रोभाइरल थेरापी चलाउनु मिल्दैन, CD4 count हेर्ने, अनि CD4 count यदि पर एमएम क्युब ब्लडमा 500 भन्दा कम छ भने के गर्ने? अनि मात्रै चलाउने चलन चाहिँ थियो है, बुझिन्छ? ल, CD4 count कतिभन्दा कम भयो भने चाहिँ अपर्च्युनिटी इन्फेक्सन हुन्छ अरे भन्नु त? Less than 200
200।
200।
Cell per mm cube। यो चाहिँ याद गर्नु। ल, यति कुरा बुझ्ने। अब ट्रिटमेन्टको बारेमा हेरौँ। पहिला एचएआरटीको बारेमा तिनवटा ट्रिटमेन्ट गरिन्छ र सुन्नु, यदि एडल्ट, प्रेग्नेन्सी र ल्याक्टेसनको छ भने हामीले के के दिन्छौँ? तिनवटा औषधि कुन कुन? ल्यामोभुडिन प्लस डोलुटाग्राभिर प्लस टिनोफोभिर भनिन्छ। के के भनिन्छ? ल्यामोभुडिन, डोलुटाग्राभिर प्लस टिनोफोभिर। यो लाइफ लङ दिने है। यो कहिले दिने भन्नु त? लाइफ लङ दिने है। र हामीले डोज कम डोज, यसको डोज चाहिँ याद नगर्ने, डोज त याद गर्नै पर्दैन, हामीले लाइफ लङसँग दिने। र यसको डोज कम गर्ने अथवा बढाउने चाहिँ के अनुसार हुन्छ? ब्लडमा भाइरल लोड हेरेर हुन्छ। ब्लडमा कतिको भाइरल प्रेजेन्ट छ त, त्यो हेरेर यसको डोज घटाउने बढाउने गरिन्छ। तर यो तिनवटा औषधि के गर्नु पर्यो? यो ग्रुपलाई लाइफ लङ दिनु पर्यो। बुझिन्छ? बुझिन्छ है। र अघि पनि मैले भने नि, एचआइभी एड्स भनेको त एउटा डिजिज होइन नि त, होइन? यो त के हो त? नर्मल अरू देखा परेर चिन्ह हो। यो त कम्प्लिटली क्योर हुँदैन। HIV AIDS is not cure completely। दिमागमा याद गर्ने, कुनै पनि मान्छेलाई एचआइभी एड्स लागेको छ भने अब ऊ चुप्पो लागेर मर्ने स्थितिमै पुग्छ। HIV AIDS is not cure completely। मात्र के गरिन्छ? हामीले औषधि किन दिने? भाइरल लोडलाई घटाउने, इम्युनिटीलाई बढाउने हो। किन भन्नु त? किनभने भाइरसले त इम्युनिटीले सप्रेस गरेको छ कि छैन? गरेको छ। त्यही भएर भाइरल लोडलाई घटाउनु पर्यो। भाइरसहरूले इम्युनिटीलाई कम गरिरहेको छ। अनि भाइरल लोडलाई घटाइयो भने ब्लडमा के हुन्छ? भाइरसको मात्रा कम हुन्छ र इम्युनिटी बढ्छ भनेर याद गर्नु पर्यो है त। याद गर्ने, एचआइभी भनेको तपाईँले सोध्छ भाइभामा, एचआइभी कम्प्लिटली क्योर हुन्छ? के भन्नुपर्छ? हुँदैन। अनि किन उपचार गर्ने? ब्लडमा भाइरलको लोडलाई घटाउनु पर्छ, जसले गर्दाखेरि के हुन्छ? इम्युनिटी बढ्छ। अनि इम्युनिटी बढिसकेपछि हामीलाई अपर्च्युनिटी इन्फेक्सन हुन्छ त? हुँदैन। त्यही भएर एचआइभी हामीले किन औषधि दिन्छौँ? मात्र हामीले भाइरल लोडलाई घटाउने, इम्युनिटीलाई बढाउने र अपर्च्युनिटी इन्फेक्सनबाट प्रिभेन्ट हुनको लागि चाहिँ हामीले औषधि दिन्छौँ। एचआइभीलाई कम्प्लिटली क्योर गर्नको लागि दिँदैनौँ। त्यही भएर के हुन्छ त? लाइफ लङ हामीले चलाइरहन्छौँ, भाइरल लोड हेर्दै, ब्लडमा भाइरलको मात्रा हेर्दै के गर्छौँ? लाइफ लङ चलाउँछौँ। बुझिन्छ? बुझ्नुभयो?
हजुर सर।
ल, र अर्को भनेको अब यहाँ के छ? तिनवटा कुराको बारेमा भयो। अब चाइल्डको केसमा के छ? यो दुइटा सेम छ, एउटा एबाकाबिर भन्ने अर्को भाइरल थपियो। के थपियो? एबाकाबिर भन्ने थपियो। यो पनि सेम लाइफ लङसम्म दिइरहने, ब्लडमा भाइरसको अवस्था रुल आउट गर्दै दिने है त। हामीलाई थाहा छ, एचआइभी भन्ने कुरा कम्प्लिटली क्योर हुँदैन। र बच्चामा पनि के गर्ने? ब्लडमा यसो हेर्ने, भाइरल लोडलाई घटाउन सक्यो भने इम्युनिटी पावर बढ्छ र बच्चा पनि के हुन्छ? अपर्च्युनिस्टिक इन्फेक्सनबाट जोखिन्छ। ल, यति कुराकानीहरू चाहिँ छ। अब तिनवटा यो औषधि याद गर्ने है, कति सजिलो छ हेर्नु। तिनवटा औषधि दिन्छ, पहिलाको गाइडलाइन यसो यसो यसो, अहिलेको गाइडलाइन यसो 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 भनेर याद गर्ने होइन। अनि तपाईँको चाहिँ लेख्ने, अब एक दुईजनाले लेख्छु पनि भन्दै हुनुहुन्थ्यो, चट्ट लाएर लेख्ने। कसरी लेख्ने? एचएआरटी सुरुमा यो लेख्ने, यो लेखिसकेपछि के गर्ने? एकोर्डिङ टु ओल्ड प्रोटोकल भन्ने। एचआइभी पोजिटिभ हुने बित्तिकै हामीले यो चलाउन मिल्दैन, के गर्नुपर्छ? सिडी4 काउन्ट हेर्नुपर्छ। यदि CD4 count पर एमएम ब्लडमा के छ, 500 सेलभन्दा कम छ भने हामीले के गर्ने? बल्ल यो औषधि चलाउने। कतिवटा औषधि चलाउने? तिनवटा। तर अहिलेको गाइडलाइनले के भन्छ फेरि? सिडी4 काउन्ट हेर्नु पर्दैन, डाइरेक्ट एचआइभी पोजिटिभ छ भने के गर्ने? चलाउन थालिहाल्ने तिनवटा मेडिसिन भन्छ, ठिक छ। र एडल्ट, प्रेग्नेन्सी, चाइल्डमा यो तिनवटा औषधि चलाउने, लाइफ लङसम्म चलाउने, भाइरलको मार्करलाई हेर्दै घटाउने बढाउने हुन्छ। बच्चाको केसमा यो दुई तिनवटा औषधि चलाउने, सेम लाइफ लङ चलाउने, भाइरल ब्लडमा हेर्दै घटाउने बढाउने गर्ने औषधि। ल, अर्को भनेको अब प्रिभेन्सनको बारेमा हेरौँ। प्रिभेन्सन भनेको फोसी भनिन्छ। सेक्सुअल डिसिजमा, भेनरल डिजिजमा प्रिभेन्सन जहिले पनि के हुन्छ? फोसी हुन्छ भनेर याद गर्ने। एउटा काउन्सिलिङ गर्नु पर्यो होइन, यस्तो यस्तो अब तपाईँको चाहिँ नि सबै कुराको बारेमा भन्नु पर्यो, यो चाहिँ अब यस्तो यस्तो उपचार हुँदैन यसको भनेर पर्याप्त मात्रामा भन्ने, इन्फेक्सनबाट जोगिनुपर्छ, एउटा आत्मबलहरू प्रोभाइड गर्ने होइन, त्यही कुरा हो। अनि अनावश्यक तपाईँको चाहिँ नि इन्टरकोर्स नराख्ने होइन, त्यही कुराकानी नै छ। हाइजिनमा मेन्टेनेन्स गर्ने होइन। ल, अर्को भनेको अब हामीले यो चाहिँ तपाईँले प्रोटेक्सन गर्नु पर्यो, ब्यारियर मेथड्सहरू प्रोटेक्सन गर्ने भनेर भन्ने, ठिक छ। किनभने कन्डम भनेको चाहिँ के हो त? डुअल प्रोटेक्सन गर्छ यसले। के गर्छ भन्नु त? डुअल प्रोटेक्सन भन्नुको मतलब के हो? एउटा चाहिँ प्रेग्नेन्सी पनि प्रिभेन्ट गर्छ, अर्को चाहिँ एचआइभी पनि प्रिभेन्ट गर्छ, हो कि होइन? हो नि त। त्यही भएर कन्डम दिनु पर्यो। अर्को भनेको कम्प्लिट ट्रिटमेन्ट गर्नु पर्यो। भन्नुको मतलब भाइरललाई तलमाथि हुन्जेलसम्म लाइफ लङसम्म दिइरहनु पर्छ। अब छोडिदियो भने के हुन्छ?
फेरि ब्लडमा भाइरसको मात्रा धेरै बढ्छ अनि त्यो मान्छेलाई इम्युनिटी कम भएर अपर्च्युनिटी इन्फेक्सन हुन्छ। त्यही भएर ब्लडमा भाइरसको मात्रा कम नहोस्, सरी नबढोस् भनेर कम्प्लिट ट्रिटमेन्ट गरिरहनुपर्छ। त्यसो हुँदाखेरि के हुन्छ भन्नु त? इम्युनिटी पावर गेन भइदिन्छ अनि चट्ट लाएर अपर्च्युनिस्टिक इन्फेक्सन पनि हुँदैन। ए भेरुलेन्ट अर्गानिजमले अपर्च्युनिस्टिक इन्फेक्सन पनि लगाउँदैन। र अर्को मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ के भयो त? कन्ट्र्याक्ट ट्रेसिङ, खोजी खोजी के गर्नु त? उपचार गर्नु। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट भयो। जस्तै सर्भिलेन्स गरेर, एक्टिभ सर्भिलेन्स गरेर के गर्नु? एन्टी रेट्रोभाइरल थेरापी दिनु। यो चाहिँ कहाँ गरिन्छ? वर्कर्सहरूमा, प्रोस्टिट्युसर्सहरूमा, आइभी ड्रग्स युजर्सहरू भएको ठाउँमा गएर के गर्ने त? खोज्ने अनि तिनीहरूलाई औषधिहरू चाहिँ दिने। बुझिन्छ? के के रहेछ फोसी भन्नु त?
Counselling, condom, complete treatment, contact tracing.
Contact tracing.
र सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो?
Contact
contact Tracing.
Contact tracing.
Active हामीले सक्रिय रूपमा गएर चाहिँ जस्तै प्रोस्टिट्युसनहरूको वर्करमा गएर, आइभी ड्रग युजरको सेन्टर्सहरूमा गएर चाहिँ के गर्ने त? सक्रिय अनुसन्धान गरेर हामीले चट्ट लाएर एन्टिभाइरल थेरापीहरू दिने। यसो गर्दाखेरि चाहिँ जराइबाट हट्छ भन्ने कुरा हो। ल अर्को अब पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस। मलाई भन्नु त केमोथेरापी कुन लेभल अफ प्रिभेन्सन हो होइन, र केमो प्रोफाइल्याक्सिस कुन लेभल अफ प्रिभेन्सन हो?
Chemotherapy secondary.
भन्नु न।
Chemoprophylaxis primary prevention.
प्राइमेरीको specific protection होइन,
केमोथेरापी टर्सरी।
दुईटा मात्र थेरापी चाहिँ टर्सरीमा छ, अरू सबै थेरापी चाहिँ सेकेन्ड्रीमा छ।
सेकेन्डरी हो।
स्पिच थेरापी समथिङ भन्छ, हामी पढ्छौँ पछि। तर केमोथेरापी भनेको चाहिँ केमो मेडिसिनहरू दिनु हो नि त। त्यही भएर के बुझ्ने, यो चाहिँ सेकेन्डरी लेभल अफ प्रिभेन्सनमा हो भन्ने डिजिज गरिसकेपछि दिने। तर अब केमो प्रोफाइल्याक्सिस भनेको कुनै पनि महामारीमा जानुभन्दा अगाडि स्पेसिफिक प्रोटेक्सन गर्ने, त्यही भएर त्यो चाहिँ प्राइमेरी प्रिभेन्सन भयो है। र अर्को सोध्छु ल तपाईँहरूलाई, don't smoke केमा पर्यो?
Don't smoke primary sir.
तपाईँहरूले र अर्को लु, यो प्राइमेरी हो भने लिभ स्मोक चाहिँ केमा पर्यो त लु भन्नु? यो चाहिँ Primary भयो।
Leave smoke primary.
सेकेन्ड्रीमा त हुँदैन, सेकेन्ड्रीमा त डिजिज लाग्नु पर्यो नि।
हजुर सर, लिभ स्मोक प्राइमरी भयो, त्यसो भए don't smoke primordial.
होइन? Primordial भयो क्या। प्राइमोडियल भनेको स्मोक नगर्नु है, यो चाहिँ रिस्क फ्याक्टर हो, यसले चाहिँ विभिन्न रोग निम्त्याउँछ भन्नु हो। नखाएको मान्छेले don't smoke भन्नु हो। तर लिभ स्मोक भनेको उसले खाइरहेको छ, रिस्कमा इन्भल्भ भइरहेको छ, अब त्यो रिस्क फ्याक्टरलाई के गर्नु, एभोइड गर्नु भनेको चाहिँ प्राइमेरी भयो है त। ल पछि पढ्छौँ हामी प्रिभेन्सनकै बेलामा। ल अब बेला तपाईँहरूलाई निन्द्रा लागिसक्यो अनि अझै बाँकी नै छ नि।
Okay sir.
ल पढ्छौँ हामी क्वेसनमा, एक्जामिनेसनमा तपाईँहरूलाई गराउँछु क्या, रमाइलो क्वेसनहरू त म एक्जाममा गरिहाल्छु नि, टेन्सन नगर्नु न। भाइभामा तपाईँहरूलाई सोध्ने सबै होइन, तपाईँहरूलाई मैले चाहिँ नि पालै पिलो हाम्रो जुनियर सुनियरहरूलाई चाहिँ मैले रोक्ने, भाइभा भइसक्छ अनि ल भन तिमीलाई कस्तो क्वेसन सोध्यो, चट्ट नोट गरेर राख्ने अनि तपाईँहरूलाई सेयर गरिदिन्छु क्या त्यही कुराहरू, बुझ्नुभयो? त्यही भएर भाइभाको लागि टेन्सन नगर्ने भन्ने कुरा हो। ल सुन्नुहोस्, अब मैले के भनेको थिएँ, हेपाटाइटिसको केसमा चाहिँ हामीले यो प्रोफाइल्याक्सिसहरू कति घन्टा अगाडि दिनुपर्छ? Within 48 hours.
8 hours.
तर Best दिने भनेको 6 आवर्स थियो कि थिएन हेपाटाइटिसकोमा? थियो नि। त्यस्तै गरी अब यसको लागि चाहिँ कति हुन्छ? 72 आवर्स भनिन्छ, यसको लागि बेस्ट हुँदैन, बुझ्नुभयो नि? ल हामीले पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस भनेको अब आमा भन्दा जे जुनसुकै व्यक्ति चाहिँ एडल्ट भए पनि होइन, चाइल्ड भए पनि, प्रेग्नेन्सी भए पनि, जुनसुकै मान्छे चाहिँ तपाईँको चाहिँ नि एक्सपोज भइसके पछाडि अब हामीले कति घन्टाभित्रमा दिनु पर्यो एन्टिभाइरल ड्रगहरू?
72।
72 घन्टाभित्र दिनु पर्यो, 3 दिनभित्र दिनु पर्यो है। त्यो कुरा याद गर्ने। जस्तै ए भन्ने व्यक्ति तपाईँको चाहिँ नि सेक्सुअल कन्ट्याक्टको मार्फतबाट चाहिँ उसमा एचआइभी लाग्यो अरे, ट्रान्समिसन भयो अरे, अब उसलाई हामीले कति घन्टाभित्र एन्टिरेट्रोभाइरल थेरापी चलाउनु पर्यो?
72 घन्टाभित्र सर।
72 घन्टाभित्र है। त्योभन्दा अगाडि हामीले के के गर्नु पर्यो? एचआइभी पोजिटिभ हेर्नु पर्यो। एचआइभी पोजिटिभ हेरिसकेपछि CD4 count पनि हेर्नु पर्यो, यदि कतिभन्दा कम छ?
500 भन्दा कम छ।
500।
तर एक्सपोजर भन्ने बित्तिकै पोजिटिभ कुरालाई दर्शाउँदैन, ऊ एक्सपोज हुने बित्तिकै हान्दिहाल्ने हो, बुझ्नुभयो? यसमा चाहिँ जाँच साँच गर्ने होइन, ठिक छ? पोस्ट एक्सपोजर भन्ने बित्तिकै एक्सपोज हुने बित्तिकै लगाइदिइहाल्ने, पोस्ट पोजिटिभ आउन नपर्खिने। पोजिटिभ आउनको लागि त समय विन्डो पिरियड कति छ?
3 महिना।
2 weeks to
अनि खै त, अनि त्यो त भन्नु पर्यो नि त। पोस्ट एक्सपोजर भनेको एक्सपोज भइदियो, उसलाई शङ्कास्पद छ भने तुरुन्त जाने अनि के गर्ने, 72 घन्टाभित्रमा लगाइहाल्ने झ्याप्प लाएर, बुझिन्छ? ल सुन्नु, 72 घन्टाभित्र भनेर याद गर्ने। अब एडल्ट, प्रेग्नेन्सी, ल्याक्टेटिङ छ भने हामीले के दिने? दुईटा मात्र दिने। अघि चाहिँ कुन हामीले दिएको थियौँ त्यसलाई घटाइदिने। ल्यामोभुडिन र डोल्टोग्राभिन भनेर चाहिँ कति दिनसम्म दिने? 28 दिनसम्म दिने, बुझिन्छ? पोस्ट एक्सपोजर भनेको के त? एक्सपोज भइसक्यो, यदि एडल्ट र प्रेग्नेन्सी र ल्याक्टेटिङ आमाहरू एक्सपोज भयो भने त्यो एक्सपोज भएको 72 घन्टाभित्र कतिवटा औषधि दिने? दुईटा। कुन कुन? ल्यामोभुडिन र डोल्टाग्राभिन दिने। कति दिनसम्म दिने? 28 दिनसम्म दिने, बुझिन्छ? ल, र अर्को भनेको चाहिँ अब बच्चा, ठिक छ? बच्चाको अवस्थामा हामीले के दिने? बच्चा एक्सपोज भएको 72 घन्टाभित्र हामीले दुइटै औषधि दिने, जुन चाहिँ ल्यामोभुडिन र जेबोभुडिन दिने। ल्यामोभुडिन र जिडोभुडिन दिने। कति दिनसम्म? त्यही 28 दिनसम्म। बुझिन्छ? यो कुराहरू सजिलो छ। ल, यही कुराकानी छ। अब अरू कुराकानी पनि धेरै पढाउन चाहिँ बाँकी छ नोटमा, होइन? ल सुन्नु, जस्तै अब प्रेग्नेन्सी र सुन्नु, प्रेग्नेन्सीमा होइन, प्रेग्नेन्सीमा तपाईँको चाहिँ नि आमालाई एन्टिरेट्रोभाइरल थेरापी दिनुपर्छ भनेर अघि हामीले पढ्यौँ कि पढेनौँ? यहाँ हेर्नु त, छ कि छैन? छ नि। ल्यामोभुडिन, डोल्टाग्राभिर र टिनोफोभिर छ। त्यही भएर प्रेग्नेन्सीमा आमालाई एन्टिरेट्रोभाइरल थेरापी दिँदाखेरि चाहिँ बच्चामा सर्दैन। बच्चामा सर्छ त? सर्दैन। अघि पनि भनिसकेँ, बच्चा एमनियोटिक स्याकभित्र बसेको हुन्छ। तर डेलिभरीको बेला के हुन्छ फेरि? बच्चा सर्छ। किन? कन्टामिनेसन भएर बच्चा खेल्ने पानी ब्याग अफ वाटर फुट्छ अनि कन्टामिनेसन भएर हुन्छ। र त्यसैलाई प्रिभेन्ट गर्नको लागि हामीले के दिन्छौँ? यो दुइटा दिने हो क्या चाइल्डमा चाहिँ। बुझ्नुभयो नि? बुझ्नुभयो यो कुरा? अब डेलिभरी हुने बित्तिकै दिने हो बच्चालाई। त्यही भएर यहाँ एडल्ट प्रेग्नेन्सी मात्र आयो, बच्चा अलगै आयो। बुझ्नुभयो कि भएन? बुझ्नु पर्यो, ठिक छ? एडल्ट र प्रेग्नेन्सी ल्याक्टेटिङ त सेम हो, तर डेली चाइल्ड चाहिँ किन यहाँ हालेन भन्दाखेरि डेलिभरी पछाडि एक्सपोज भएको छ नि त, किनभने प्रेग्नेन्सीमा त आमालाई दिएको छ। त्यही भएर अब डेलिभरी पछाडि बच्चा एक्सपोज भयो होइन, र त्यो एक्सपोजलाई प्रिभेन्ट गर्नको लागि हामीले के दिन्छौँ? चाइल्डमा यो औषधि सेम दिँदैनौँ, जिडोभुडिन र ल्यामोभुडिन दिन्छौँ 72 घन्टापछि, है त। ल, अब यसको ब्रेस्ट फिडिङको पनि हेरौँ थोरै। अब ब्रेस्ट फिडिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्रेस्ट फिडिङ भनेको माइनर सोर्सको पनि अलिकति थोरै बढी हुने हो, किन भन्नु त? हो नि, माइनर सोर्स एकदम माइनर सोर्स लेस कन्टामिनेसन छ, तर त्यो माइनर सोर्स मध्ये थोरै अलिकति बढी प्रभाव हुने चाहिँ ब्रेस्ट मिल्क हो कि होइन भन्नु त? हो।
हो सर।
होइन,
टियरहरू सालिभाहरूभन्दा बढी ब्रेस्ट
हो, अलिकति बढी त ब्रेस्ट मिल्क हुन्छ। अब यो सर्भाइकल सेक्रेसन, भजनल सेक्रेसन भन्ने बित्तिकै त डेलिभरीको बेला आयो कि आएन भन्नु त? आइसक्यो। डेलिभरीको बेला आइसक्यो आइसकेन? आइसक्यो। तर ब्रेस्ट मिल्क पनि तपाईँले बुझ्नुपर्छ होइन। ल, अब ब्रेस्ट मिल्कमा के हुन्छ? यदि आमाले ब्रेस्ट मिल्क स्तनपान गराइरहेको छिन् भने के गर्ने? बच्चालाई पनि खुवाउने। जबसम्म आमाले बच्चालाई स्तनपान गराइरहन्छन् त्यति बेलाको समय अवधिसम्म के गर्ने? बच्चालाई औषधि दिइरहने। कुन औषधि दिने? नेभिरापिन। के दिने अरे भन्नु त?
नेभिरापिन
है। ब्रेस्ट फिडिङको अवस्थामा के हुन्छ? जबसम्म आमाले बच्चालाई ब्रेस्ट फिडिङ गराइरहन्छन् त्यति बेलासम्म हामीले के गरिरहने? नेभिरापिन दिइरहने। तर अब आज ब्रेस्ट फिडिङ छुट्याउने भने फेरि आजैबाट के गर्ने? नेभिरापिन दिन पनि छोड्ने। र आमाले अब एचआइभी इन्फेक्टेड आमाले बच्चालाई तपाईँको चाहिँ दुधै खुवाइनन्, स्तनपानै गराएनन् भने हामीले जुन नेभिरापिन दिनु आवश्यक छ?
छैन।
छैन। त्यो कुरा पनि बुझ्ने है। ब्रेस्ट फिडिङ गराइरहेकी छिन् भने चाहिँ के गर्नु पर्यो? नेभिरापिन दिन पर्यो ब्रेस्ट फिडिङ गराउन्जेलसम्म। तर सुरुबाटै उसले ब्रेस्ट फिडिङ गराइनन् होइन, स्तनपान नै नगराएको अवस्था छ भने चाहिँ हामीले त्यसमा दिनु पर्दैन। बुझ्नुभयो? किनभने त अब तपाईँको केही मात्रामा मात्र ब्रेस्ट फिडिङबाट सर्छ क्या, त्यो सम्भावना पनि अलिकति कम छ, हामीलाई थाहा छ माइनर सोर्स हो, त्यही भएर ब्रेस्ट फिडिङ गराएको छैन भने त नदिँदा पनि भयो भनेर बुझ्नुपर्छ है त। बुझिन्छ? बुझिन्छ। र हामीले धेरै बुझिसक्यौँ नि, ब्रेस्ट फिडिङ पनि बुझायौँ, प्रेग्नेन्सीको बारेमा पनि बुझ्यौँ, अनि तपाईँको चाहिँ डेलिभरीको बारेमा पनि बुझ्यौँ। अब एउटा सिएस भनिन्छ क्या, सिजेरियन सेक्सनमा चाहिँ तपाईँको हुँदैन। किन हुँदैन? तपाईँको के गर्छ? पेट काटिदिन्छ अनि रप्चर नगरी बच्चा निकाल्छ। त्यसो हुँदाखेरि ब्लडहरू कन्टामिनेसन हुन पायो?
पाएन।
पाएन। ब्लडहरू कन्टामिनेसन नभइसकेपछि सर्लक्क निकालिसकेपछि के हुन्छ? एकदम सेफ, एकदम मजाले स्पेसलाइज सेन्टरमा चाहिँ सिओटी गरेर बच्चा निकालेको छ भने के हुन्छ? सिजेरियन सेक्सनमा चाहिँ सेफ हुन्छ भनेर याद गर्नु पर्यो, सर्दैन है त। बुझ्नुभयो?
ल, आजको बारेमा अब हामीले एचआइभी एड्सको बारेमा मजाले पढ्यौँ। यो नोट म अहिले हालिदिइहाल्छु, नोट चाहिँ बनाउनु होला अनि लेख्नु होला ल, बुझिन्छ?
सर, एचआइभी एड्समा चाहिँ औषधि दियो भने?
कस्तो औषधि?
जस्तै एचआइभी लागेको छ भने कुनै मान्छेलाई अनि रेट्रोभाइरल थेरापी दियौँ भन सर।
दिउँ, ठिक छ।
थेरापी दियौँ, त्यसपछि उसले जति बाँच्नुपर्ने ऊ बाँच्छ, बाँच्छ कि बिचमा मर्छ?
अब यस्तो छ, अघि मैले भने नि, लाग्ने बित्तिकै पहिचान गर्ने बित्तिकै उसलाई रेट्रोभाइरल थेरापी चाहिँ दिउँ, तर जीवनभरि लाइफ काम टाइमभरि दिइराख्यौँ। अनि बिच बिचमा यसो फलोअपमा हामीले के गर्ने, भाइरल लोड पनि हेर्ने, अनि त्यो भाइरल हेरी हेरी के गर्ने त, तलमाथि गर्दै दिने। अब उसको शरीरमा चाहिँ भाइरल लोड धेरै छ ब्लडमा, अनि CD4 count पनि 200 भन्दा कम छ भने त उसलाई अपर्च्युनिटी इन्फेक्सन लागेर उसको डेथ निश्चित हुन्छ। बुझ्नुभयो नि? एचआइभी एड्स कम्प्लिटली क्योर हुँदैन। जबसम्म तपाईँको भाइरल लोड कमी छ, जबसम्म रोगसँग लड्ने क्षमता बढी छ नि, ऊ बाँच्छ। तर अब तपाईँको चाहिँ नि कम छ भने मान्छे डेथ हुन्छ। यति बुझ्नु न, एचआइभी एड्स भनेको कम्प्लिटली क्योर नहुने डिजिज हो। हामीले के गर्नुपर्छ, रगतमा भाइरलको मात्रा हेर्नुपर्छ। यदि रगतमा भाइरलको मात्रा कम छ भने हामीले के भन्नु पर्यो, ल तपाईँ राम्रो हुनुहुन्छ है, तपाईँको रोगसँग लड्ने क्षमता बढी छ भन्नु पर्यो। अनि रोगसँग लड्ने क्षमता बढी भयो भने के हुन्छ, इम्युनिटी बढी हुनु भनेको अरू अपर्च्युनिटी इन्फेक्सन हुँदैन, साना झिझा तपाईँको इन्फेक्सन हुँदैनन् होइन, त्यही भएर ऊ के हुन्छ, बाँच्छ। तर एचआइभी एड्सले मान्छेलाई मार्ने होइन। फेरि एचआइभी एड्स लागेको छ भने मान्छे खोक्दा खोक्दै मर्छ। के को कारणले मर्छ? टिबीको कारणले मर्छ, निमोनियाको कारणले मर्छ, क्यापोसी सार्कोमाको कारणले मर्छ। त्यही भएर एचआइभी एड्समा बिरामी मर्ने भनेको अपर्च्युनिस्टिक इन्फेक्सनले हो, एचआइभी एड्सले होइन भनेर बुझ्नुपर्छ फेरि। त्यही भएर जबसम्म उसको इम्युनिटी बलियो हुन्छ तबसम्म उसको डेथ निश्चित हुँदैन। जबसम्म उसको इम्युनिटी कम हुन्छ, CD4 count 200 भन्दा कम हुन्छ, अनि उसको डेथ निश्चित हुन्छ। किन डेथ हुने भनेको अपर्च्युनिस्टिक इन्फेक्सनले हो, अनि CD4 count 200 भन्दा कम हुनु भनेको उसमा अपर्च्युनिस्टिक इन्फेक्सन देखिनु हो भनेर सम्झिनुपर्छ है त।
हुन्छ सर।
ल, अरू केही समस्या के छ अरू?
छैन सर।
ल, अरू क्वेसनहरू चाहिँ म एक्जाममा हाल्छु, अनि छुटेको कुराहरू हामी त्यति बेला डिस्कसन गर्छौँ। तर लगभग यति पढेर नोट बनाए चाहिँ एचआइभी एड्स पुग्छ है। ल, शुभरात्रि सबैजनालाई।
Okay sir, good night.